कहिलेकाहीँ म ती औँलाहरूबारे सोचिबस्छु जो जीवनको तीर्थयात्रामा कतै छुटिगए। ती कोमल मुलायम औँलाहरू, ती न्याना प्रेमिल औँलाहरू, ती चिसा फ्रोजन औँलाहरू, कुनै अद्भुत किताबका पाना पल्टाइरहेका औँलाहरू, सङ्गीतको सरगममा नृत्यमग्न औँलाहरू, डान्सिङ फिङ्गर्स, एक लाछी उनको घर बनाउन क्रुसमा चलमलाउने औँलाहरू, चित्रकारिता गर्न क्यानभास सामु रङ्गीन ब्रुसमा लतपतिएका औँलाहरू, धुलो जमेको ऐनामा आफ्नो नाम लेखिरहेका औँलाहरू, बयरको झाडीमा अल्झिएका औँलाहरू, प्रेयसीका अधरमा बल्झिएका औँलाहरू। एकचोटि चाहिँ त्यो इन्ट्रेस्टिङ घटना चाहिँ त्यो घटेको थियो। त्यो महिलाको लोग्ने गायब भएछ, 5-6 महिना भएछ, हराएछ, खबर सबर केही पनि छैन, अत्तो पत्तो केही पनि छैन, कहाँ हो के हो ठेगान कहाँ के हो छैन, हरायो। त्यो महिला चाहिँ मेरो साथीलाई चाहिँ बाबालाई भनिदिनु भयो, बाबाले के गरिदिनुहुन्थ्यो, त्यसै बाबा चाहिँ यस्तो यस्तो भयो, मेरो चाहिँ लोग्ने हरायो। अनि ठिक छ, म घरमा म कोठामा गएर दावती गर्छु, त्यतिकै भन्दै गर्छु, त्यो तपाईँको लोग्ने आइन्छ, चिन्ता नलिनुहोस्, 4-5 दिनमा आइपुग्छ तपाईँको लोग्ने। अब त्यो त भने मैले, तर इन्ट्रेस्टिङ के भयो भने त अब त्यो लोग्ने चाहिँ मैले भनेको तेस्रो दिन चाहिँ त्यो आइपुगेछ घर, टुप्लुक्क आइपुगेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सोह्रै कल्पना सोह्रै काल्पनिक धारमा लेख्दै आउनुभएका कुमार नगरकोटी आज देशसञ्चार चौतारीको अतिथि हुनुहुन्छ। उहाँलाई कि त सहरका तान्त्रिक गल्लीहरूमा भेट्न पाइन्छ कि घाटहरूमा। आज देशसञ्चार चौतारीको मञ्चमा पनि देख्न पाइयो। दाइलाई स्वागत छ।
Thank you, thank you. सुरुमै अतिथि भन्नुभयो, अतिथि कब जाओगे भन्ने हुन्छ नि।
मोछान्दा काठमाडौँ फिभर, फोसिल, मिस्टिका, अक्षरगञ्ज, दोचा, ज्ञ, कल्पग्रन्थ, जोगियाना जस्ता किताबका लेखक नगरकोटीको भर्खरै एउटा कविता कन्सर्ट यदाकदा सकिएको छ र सहरमा त्यो सेलाएको छैन। हामी यसैबाट प्रवेश गरौँ दाइ।
हो, यसैबाट यो उपयुक्त छ।
यदाकदा कसरी जुर्यो दाइ? यो किन, यो कन्सर्ट गर्न किन आवश्यक थियो? तपाईँ कवितामा किन फर्किनुभयो?
कविता मलाई एकदमै मनपर्ने हो। कविता म चाहिँ पछि अब धेरै यो त अब म लास्ट 2-3 वर्ष भयो मैले कवितामा चाहिँ अलिक प्र्याक्टिस गरौँ भन्ने लाएर, त्यो पनि एकदम लयालु खालको कविताहरू चाहिँ जसलाई गुनगुनाउन सकियोस्। प्रायः हाम्रो वाचन गर्ने भन्छ होइन, वाचन त्यति सुखद त्यति प्रीतिकर शब्द लाग्दैन मलाई, अलिक क्लिसे क्लिसे जस्तो। अनि मलाई चाहिँ अब कविताहरू यस्तो कविता लेख्नु जसलाई चाहिँ गुनगुनाउन सकियोस्, त्यसलाई चाहिँ भिडियो पनि बनाउँदाखेरि एउटा मजासँग एक्सप्रेसन सहितको त्यसलाई भावसहित चाहिँ होइन गर्न सकियोस् भन्ने लागेर अनि त्यो भिडियोहरू पनि बनाएँ। अनि यो 2-3 वर्ष मात्र भयो म यसो अलिक कवितातिर चाहिँ आएको। मेरो पहिला त अब धेरै पहिला चाहिँ कविताहरू लेख्थेँ, कविताहरू पनि मेरो फेरि अलिकति जरा हट्के भन्नाले म त हिन्दी पनि लेख्ने हो, हिन्दी उर्दू पनि गजलहरू, अनि त्यसरी चाहिँ अङ्ग्रेजी कविताहरू भाषामा पनि एकदमै हो थियो। तर त्यो चाहिँ एकदमै रोकिएर बसिरहेको थियो, त्यसमा चाहिँ कहिले पनि त्यो बाहिर निस्किएन। अनि यो कविता त्यसरी चाहिँ गुनगुनाउन चाहिँ एकदमै आनन्द लाग्ने मलाई। अनि त्यसैले यो गरौँ न त एउटा कन्सर्ट गरौँ, poetry concert, musical poetry concert गरौँ भन्ने चाहिँ लागेको थियो। जहाँ चाहिँ त्यो हामीहरूको यो कन्सेप्ट पनि मलाई कस्तो लाग्यो भने हामीहरूको चाहिँ प्राय अब 50-60 जना मानिसहरू हुन्छन् अथवा मेरो कविताको शीर्षक छ भन्ने टाइपको यस्तो होइन, त्यसरी होइन, अन्दाजका साथ मजैको गरौँ न त भनेर चाहिँ भेन्यू पनि राष्ट्रिय सभागृहमै गरौँ न त के भयो भन्ने किसिमले अलिक रिस्क पनि भयो। अब 500-600 जनाको त्यो क्यापासिटी उसमा छ, अब गरौँ मस्त छ भन्ने किसिमले चाहिँ त्यसरी त्यो आयो। त्यो यदा कदा जुन रेगुलर पोएट्री रिसाइटेसन हामी जहाँ सुन्छौँ त्योभन्दा अलिक डिफ्रेन्ट होस्, एउटा पोएट्रीलाई सेलिब्रेसन गरौँ भन्ने किसिमले चाहिँ गुनगुनाउँ भन्ने त्यो कन्सेप्टबाट त्यो आएको थियो यदा कदा भनेर चाहिँ।
दाइ, अब अहिले कविता कन्सर्ट को कल्चर चलिरहेको अवस्थामा यो यदाकदा चाहिँ अलिकति ऐतिहासिक बन्न पुगेको पनि देख्न सकिन्छ, देख्न पाइयो। त्यस खालको मास, त्यस खालको सङ्गीत हामीले सुन्न पायौँ, देख्न पायौँ। दाइको कविता यात्रा चाहिँ 2050 साल अघिबाट सुरु भएको थियो, त्यो स्मरण गरिदिनु नि दाइ, त्यो स्मरण गरिदिनु नि।
त्योभन्दा अगाडि अगाडि झन् इन्ट्रेस्टिङ छ। स्कुलमा चाहिँ म प्राय कविताहरू त्यो मेरो प्रभाव चाहिँ मेरो लिट्रेचरको प्रभावमै चाहिँ एकपटक मैले चाहिँ एउटा किताब मेरो उसमा आयो, ईश्वर वल्लभको निलो माटो भन्ने कथा सङ्ग्रह हो त्यो। त्यो मेरो जिन्दगीमा धेरै ठुलो प्रभाव पारेको छ त्यो किताबले। अब मलाई अहिलेसम्म नि मानिसहरूले चाहिँ यसको बुझिँदैन, अलिकति कम्प्लेक्स छ, कम्प्लिकेट राइटिङ छ, अब्सट्र्याक्ट छ भनेर चाहिँ जुन त्यो मैले जब स्कुलमा लेख्न थालेको थिएँ कविताहरू, कथाहरू, त्यहाँदेखि नै मैले चाहिँ भोग्दै आएको, ए बुझिँदैन केही पनि भन्ने किसिमको थियो। मेरो चाहिँ रिमालतिर गएन म, सिधै अब ईश्वर वल्लभको निलो माटो भन्ने कथा सङ्ग्रह, बाफ्रे यो त गजबको यस्तो पनि कथा हुँदो रहेछ भने। अनि म चाहिँ त्यो भयो, अब मेरो चाहिँ कलेजतिर नै म गइनँ, सेल्फ स्टडी वर्ल्ड लिट्रेचरतिर मेरो रुचिहरू भयो। अनि त्यही अब जेम्स जोइस टाइपको होइन, स्ट्रिम अफ कन्सियसनेस, भर्जिनिया वुल्फतिरको अङ्ग्रेजी साहित्यको विद्यार्थी, अनि त्यतातिर मेरो मोर इन्क्लाइनेसन भयो। अब स्कुलको बेला मैले लेखेको चाहिँ एउटा कवितामा मैले भाग लिँदाखेरि सेकेन्ड भएको थिएँ, दोस्रो भएको थिएँ। अब 10 क्लासमा पढ्ने बेला मेरो कविताको के थियो त्यो वाचिङ एक्जिस्टेन्स थ्रु टेलिस्कोप, अब कविता होइन। अब त्यो त्यतिखेर अब 10 क्लास भनेको तपाईँको अब किसानी जीवन, आमा, मेरो देश होइन टाइपको लेख्ने। अब मेरो चाहिँ वाचिङ एक्जिस्टेन्स थ्रु टेलिस्कोप भन्ने त्यस्तरी चाहिँ त्यो उयो थियो। अब त्यो चाहिँ त्यो दबेरै रह्यो। मेरो चाहिँ इन्ट्रेस्ट फिक्सनमा अलिकति बढी, आख्यानमा, दर्शनशास्त्रमा, मनोविज्ञान, त्यो सबै यतातिर भएको हो। र कविता छापिन पनि धेरै पछि मात्रै छापिएको हो, कथा छापिसकेपछि मात्रै छापिएको हो त्यो। अनि एउटा अङ्ग्रेजी कविता कथा त निकास भन्ने कथा छापियो। मलाई लाग्छ कविता चाहिँ sorry Buddha I cannot follow you भन्ने अङ्ग्रेजी कविता चाहिँ हरि शर्मा भन्ने एकजना हुनुहुन्छ आजकल, के छ कविता, कविता हो त्यो नवकविता भन्ने, त्यसमा sorry Buddha I cannot follow you भनेर त्यहाँ त्यो पुरै पुरै त्यहाँ चाहिँ म मात्र न्यू कमर थियो, सबै अभि सुवेदीदेखि लिएर सबै अङ्ग्रेजी कविहरूको थियो, त्यहाँ छापिएको थियो त्यो यात्रा।
त्यो कविता भन्ने एउटा विधा, नवकविता।
अनि तर त्यो चाहिँ स्थगित भयो, डायरीहरूमा लेख्नेहरू भइरहन्थ्यो। अनि बिचमा मात्र यो 2-3 वर्ष अगाडि मात्र त्यो कवितामा भेहेमेन्टली यसमा अब काम गरौँ न भन्ने लागेर चाहिँ, र लयालु कविताहरू चाहिँ लेख्नु पऱ्यो भनेर चाहिँ रिसाइटेसन गर्दाखेरि एकदम ब्युटिफुल्ली आनन्द आओस्, सुन्नेलाई पनि आनन्द आओस्, हेर्नेलाई पनि आनन्द आओस् भन्ने किसिमले।
कविताहरू लेख्न बढी आनन्द कि तपाईँको फिक्सन अथवा नाटक?
लेख्न त मलाई फिक्सन नै मजा आउँछ, फिक्सन मजा आउँछ। फिक्सनले तपाईँ एउटा इमेजिनेसन, मेरो त अलि छ नि त, एउटा वर्ल्ड क्रिएट गर्ने हो जहाँ पात्रहरू पनि त्यो पात्र त्यो संसारको पात्र अर्को उसमा कहीँ भेटिनु हुँदैन थियो, समाजमा भेटिनु हुँदैन थियो, नाम पनि त्यस्तै हुन्छ होइन, सम्भोग शमशेर राणा भन्ने हुन्छ पात्रको नामै होइन, लिपस्टिका भन्ने हुन्छ, त्यस्तो त्यो जुन चाहिँ रियल उसमा भेटिँदैन त्यो। राज सरगम भन्ने पात्रहरू त भेट्नुहुन्न, त्यो रियल पात्रहरू त भेट्नुहुन्न होइन, मनोज दाहाल भन्ने भेटिँदैन त्यो, संस्मरणमा भेटिएला होइन। तर त्यो वर्ल्ड क्रिएट गर्न मजा आउँछ, इमेजिनेसन वर्ल्ड क्रिएट गर्न त्यो फिक्सनमा मजा आउँछ। फिक्सन
मलाई त्यो अस्तिको यदा कदामा म पनि त्यहाँ गएको थिएँ एउटा दर्शकको रूपमा, श्रोताको रूपमा। मलाई जान्न मन लागेको जस्तो तपाईँको रमाइलो भयो त्यो लगभग 2 घन्टाको चल्यो, इन्ट्रेस्टिङ भयो। त्यो भाइले म्युजिक पनि राम्रो बजाएको थियो।
हो।
त्यो भाइ त अस्ति मलाई गिरीशले भन्यो त्यो कोही हाम्रो एकजना देवेन्द्रको भान्जा रहेछ होइन,
नाति भान्जा हो कि यस्तो के पर्छ क्या, नाति यस्तो के पर्छ।
यस्तै नाति हो क्या साँच्चै। होल प्रोग्राममा मलाई जस्तो तपाईँको कविताहरू त ल यो कविता गर्छु, यो पछाडि यो गर्छु, यो गर्छु भन्ने त पक्कै पनि त्यो प्लान सेड्युल नै थियो होला। तर त्यो जस्तो कहिलेकाहीँ तपाईँको त्यो स्वतःस्फूर्त पनि तपाईँले केही भन्ने अथवा केही त्यो गर्ने, त्यो भित्र तपाईँको अब डान्सहरू पनि मुभमेन्टहरू पनि थियो, त्यो स्वतःस्फूर्त पनि भयो कि अथवा त्यो बेलामा तपाईँको कस्तो कस्तो अनुभवबाट तपाईँ गुज्रिनुभयो? यस्तो उयो दर्शक आइरहेको छन्, कहिलेकाहीँ के हुन्छ भने पहिलोचोटि तपाईँले यस्तो कन्सर्ट गर्दै हुनुहुन्छ होइन, होइन? कविताको त यति यति ठुलो मासमा तपाईँले कविता सुनाएको त पहिलोचोटि हो पक्कै पनि, होइन?
पहिलोचोटि हो त्यो।
अनि त्यो बेलामा तपाईँ चाहिँ कस्तो मनोदशाबाट गुज्रिराख्नु भएको थियो?
मनोदशा भन्दा पनि यो मेरो माइन्ड सेट चाहिँ कस्तो भने सेलिब्रेसन गर्ने हो आज। म एकान्तमा पनि सेलिब्रेसन गर्ने हो, देहान्त पनि सेलिब्रेसन गर्ने हो भने भिड होस् चाहे जे होस्, म चाहिँ मस्तसँग झुम्ने हो। म झुमेपछि अरू अरू पनि झुम्ने हो। अब मैले चाहिँ आफैलाई चाहिँ मलाई कसरी आनन्द आउँछ त भन्ने चाहिँ मेरो कन्सर्न नै त्यो थियो। अब पहिलोचोटि हो त्यत्रो क्राउडमा, अनि त्यो कसरी गर्ने भने त्यस्तो एउटा त्यो डर त्रास जस्तो I don't feel like that. मैले चाहिँ कविता वाचन गर्थेँ, एक्लै पनि गुनगुनाउँथेँ। अब यो साथीहरूसँग सबै मानिसहरूसँग गुनगुनाउने हो भन्ने किसिमले चाहिँ गरेँ। अब त्यो चाहिँ अब हरेक कविताको उसमा ब्याक स्टोरीहरू त्यसलाई चाहिँ इन्ट्रेस्टिङ गर्नको लागि कन्सेप्टहरू छ। अनि कतिपय चाहिँ स्पोन्टेनियस। मलाई त यति त्यो मजा आयो नि त्यो उसमा चाहिँ। अनि साथीहरूले भने तपाईँलाई यति खुसी भएको चाहिँ धेरै समयपछि देखियो यस्तो आनन्द। अब साथीभाइहरू पनि जसले मलाई देख्छ त्यहाँ मलाई अर्कै अस्तित्व अर्कै रूपमा देख्यो उनीहरूले, पुरा डान्स पनि गरेर त्यसले मलाई त्यसरी कोही नजिकका साथीहरूले त्यसरी मलाई देख्दैन थिए। र मलाई त्यो पोएट्रीहरूमा गुनगुनाउन त्यो यति मजा आइरहेको थियो। अनि धेरैले तपाईँ त्यति खुसी हुनु भएको चाहिँ वर्षौँ देखेका साथीहरू भनौँ होइन, त्यति खुसी हुनुको चाहिँ देखिएको थिएन भन्दाखेरि चाहिँ I was very happy होइन। त्यो मुमेन्ट
जस्तो तपाईँको त्यो मुड कस्तो एकदम सेलिब्रेसनको मुड जस्तो सुरुदेखि नै देखिन्थ्यो, बिस्तारै त्यो फर्ममा आयो।
एकदमै सेलिब्रेसन। अँ
अनि पछि फेरि लास्टमा तपाईँले त्यो युवती भन्ने कविता सुनाइसकेपछि स्टेजबाट चट्ट तल आउनुभयो र अलिकति तपाईँ माथि पुग्दासम्म अलिक थाकी, मतलब हुन्छ अलिक त्यो हिँडेपछि मुभमेन्टले थाकिन्छ नि, अलिक स्या स्या पनि भइसक्नु भएको थियो, मैले त्यो फिल गरिरहेको थिएँ।
अँ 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 अँ
अनि त्यो एउटा एक प्रकारको एकदम इन्ट्रेस्टिङ सेलिब्रेसन जस्तो लाग्थ्यो कि।
एकदमै त्यो क्लोजिङ चाहिँ त्यसरी गरौँ भन्ने ऊ थियो एउटा एकदमै कुन चाहिँ गुनगुनाएरै जाओस् भन्ने चाहिँ। मेरो रिलेसनको चाहिँ एउटा बोहेमियन खाना बदोस् भन्ने चाहिँ मलाई एकदमै मनपर्ने, त्यो दाइलाई पनि मनपर्न सक्छ त्यो बोहेमियन खाना बदोस् भन्ने चाहिँ त्यो एकदम फिलोसफिकल जेन लाइक होइन, त्यो यस्तो त्यो एकदमै त्यसबाट क्लोजिङ सुरुमा त्यो थियो। अनि पछि यस्तो गर्दाखेरि त्यो युवती भन्ने एकदम म्युजिकल बनेको छ कि पिस। अनि मानिसहरू त्यो एन्ड गर्दाखेरि त पुरै अनि पुरा त्यो गुनगुनाहट एक किसिमको छ नि युवतीमा जुन आउँछ, त्यसले चाहिँ अझै मुड घर जाने बेला त्यसले चाहिँ अझै मान्छेमा बस्छ जस्तो त्यसलाई सिफ्ट गरेर त्यसलाई एन्ड गरेको, एन्ड गरेर अनि मलाई लागेको यस्तो त्यो म यति आनन्दित भइरहेको छु त्यो होइन। अनि त्यो चाहिँ यो डिस्टेन्स भयो, यो लास्टमा चाहिँ अलिकति डिस्टेन्स पनि ऊ भयो, म यता छु मान्छे पुरै उता छ, अनि त्यो डिस्टेन्स ब्रेक गर्नको लागि भए पनि पुरै त्यहाँ गएर अनि घुलमिल गरेर चाहिँ को कसलाई नमस्कार गर्नु पऱ्यो के गर्ने फेरि त्यसरी चाहिँ आउने भन्ने। अनि मलाई त्यो म आफैलाई पनि पछि चाहिँ ओहो यो त 5:30देखि खास त 1.5 घन्टा 0.75 घन्टासम्मको थियो, 5:30देखि 7:45 के 8 करिब बजेको थियो, 2.5 घन्टा जति नै भयो त्यस्तो। अनि मैले पहिला के समय अगाडि त्यो हाम्रो जोगीजी, हाम्रो अमृत गुरुङ होइन, जोगी भन्छ मलाई, जोगीले मलाई जोगी, अनि उहाँको त्यो कन्सर्ट हेर्न गएको, उहाँको हेरेको थिएँ नि कन्सर्ट हेर्न, त्यो हेरिसकेपछि साँझ हामी होटलमा सँगै बसेका थियौँ। अनि उहाँको त्यो इनर्जी, तपाईँलाई त्यो इनर्जी कसरी आयो त्यस्तो इनर्जी, बाफ्रे त्यो त पुरै होइन, त्यो त्यहाँ गएपछि त्यो आफै त्यो हुन्छ भन्ने। अनि मलाई ए त्यस्तै होला भने अस्ति मलाई त्यो महसुस भयो, म त्यो त्यत्रो त्यस्तो इनर्जेटिक होइन, शान्त चुप लाएर बस्ने होइन, त्यस्तो एकदमै मान्छे। त्यहाँ अस्तिको उसमा चाहिँ त्यो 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 एनर्जीको पनि म आफैले आफैले महसुस गरेँ कि ए यस्तो किसिमको पनि हुँदो रहेछ भन्ने। त्यो धेरै किसिमले पहिलोचोटि भएको थियो त्यस्तो त्यो।
म्युजिकहरूको उसमा यो पजेस भन्छ नि, त्यसले त्यो प्रवृत्ति आउँछ अरे कि भजनहरूमा मान्छेहरू एकदम डिनाइ एक्सट्याटिक भएर जान्छन् होइन।
हजुर एकदमै त्यो हुँदो रहेछ।
अमृतजीको त्यो एनर्जीले मलाई एकदम आएको त्यो अस्ति।
त्यो हो, त्यो एनर्जी समथिङ त्यो जस्तो कि म मन्दिर, म धार्मिक मान्छे होइन, अध्यात्म पनि त्यो टिपिकल अध्यात्म पनि म अराजक अध्यात्मवादी भन्दा नि भयो। म कुनै मलाई त्यो के अरे यो अर्गनाइज रिलिजनहरूतिर मेरो कुनै रुचि छैन, तर म मन्दिर जान्छु, चर्चतिर जान्छु, because there is something त्यो एउटा मानिसहरू त पवित्र मन लिएर गएको हुन्छ, त्यहाँ एउटा पवित्रताको त्यो भगवान् भन्दा नि मलाई त्यो त्यहाँको इनर्जी मनपर्छ। कतिपय त वास्तुकलाहरू हेर्न पनि मनपर्छ, तर त्यहाँ जाँदाखेरि एक किसिमको भाइब आउँछ तपाईँलाई होइन, त्यो त्यस्तै थियो होला। अब जस्तो कि त्यो म त्यो रिहर्सल गर्दाखेरि पनि विरूपाक्षको एकालाप भन्ने त्यो एकदमै सिरियस नोटको म अब त्यो रिहर्सल गर्दाखेरि पनि मलाई त्यो एकदमै गाह्रो भयो त्यो चाहिँ। अब मेरो पोइट्री त्यो टाइपको होइन, विरूपाक्षको एकालाप, अरू खाडीको बालुवा खाने, जस्ता कविताहरू जुन छ, मेरो त्यो प्याटर्न होइन। मेरो चाहिँ अलिकति आध्यात्मिक दर्शन, जेन लाइक होइन, फिलोसफिकल त्यस्तो टाइपको हो। तर कतिपय उसमा चाहिँ एकदमै उ भयो, दलमग्न दलदासहरू होइन, दल यति कहिलेकाहीँ एकदमै उ भएर पनि त्यो लेख्न गइन्छ, जुन चाहिँ एकदमै एप्रिसिएट गरेर अडियन्सहरूले धेरै मन पराउनुहुन्छ। त्यो विरूपाक्षको एकालाप गर्न त्यो रिहर्सल गर्दाखेरि म त हिक्क हिक्क हुन्छु, त्यो दुईपटक हिक्क हिक्क भयो। अनुपलाई चाहिँ रोक एकछिन, म बाहिर सिगरेट खाएर आउँछु, तिमी एकछिन बस भनेर। अनि त्यो तपाईँ अस्ति हेर्दाखेरि नि त्यो आमा आयो, आमा जन्मु कि नजन्मु, त्यसपछि विरूपाक्ष आउँदाखेरि दाइले भने जस्तो भित्रैदेखि एकदमै त्यो गाह्रो हुन्छ त्यो वाचन, त्यो के अरे उ गर्ने। अनि एकछिन शान्त भएर चाहिँ त्यो उ गर्नुपर्छ त्यो। त्यो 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 पोजेस्ड विथ म्युजिक अथवा म्युजिक सहित त्यो हुन्छ। अनि त्यो यताउति पुरै ए चल भाइ भन्ने एउटा जोगियाना त्यो आइहाल्छ, त्यो आउँदो रहेछ। त्यो
तपाईँ चाहिँ पाटनको गल्लीहरूमा अघि भर्खर लयालु कविता तपाईँलाई चाहिन्छ भन्नुभयो, लयालु कविता जस्तै तपाईँ मायालु साबुन पनि तपाईँलाई एकदमै मन पर्थ्यो। अहिले पनि तपाईँले हिजो अस्ति त्यो प्रोग्राममा मायालु साबुन भन्दा मेरो नाकमा पनि त्यो मायालु साबुनको बास्ना आयो कि, मायालु साबुनको बास्ना चाहिँ मेरो नाकमा पनि आयो, किन म पनि पहिले मायालु साबुनले नुहाउँथेँ सानोमा होइन।
मायालु साबुनलाई नै डेडिकेट गरेको हो है।
अनि त्यो मायालु साबुन लगाएर युज गरेर पाटनको ढुङ्गे धाराहरूमा निर्वस्त्र नुहाउने भन्ने त्यो त समेतै मलाई रमाइलो लाग्छ कि यसको अलिकति एक्सप्लेन गर्नु न कसरी।
यो यस्तो चाहिँ एकदमै इन्ट्रेस्टिङ उ। म चाहिँ कस्तो हो भने दाइ, म एकदमै लोन्सम मान्छे हो। पहिले म धेरै त्यो साथीहरू मैले त्यति बनाएँ, अहिले पनि मेरो एकदमै सीमित साथीहरू छ जसलाई म एकदमै टाइम टाइममा भेट्ने भन्ने हुन्छ। ती त्यसको एकदमै अहिले पनि लोन्सम नै, एकान्त एकदमै मनपर्ने हो होइन। अनि दारुमहलतिर पनि एकान्त एक्लै लास्टसम्म अन्तिम कसैसँग कुरा नगर्ने, एक्लै चुपचाप बस्ने, अरू अरू कुराहरू गर्छन् सुन्ने हो। पाटनका तान्त्रिक गल्लीहरू भन्छु म होइन। अनि त्यहाँ भट्टी पसलहरूको चाहिँ म एकदमै रेगुलर भयो, साँझ अटुट रूपमा अब साँझ जाने, अनि त्यो कहिलेकाहीँ भट्टी पसलमै त्यो मुड आयो भने टिपोट गर्ने। अनि म निस्किसकेपछि अनि गल्लीहरू हुँदै हुँदै घर फर्किने बेला त्यो चाकुपाटको उता, अहिले त चाकुपाटको पुरै त्यो अर्कै त्यो के पार्क जस्तो बनाएको छ, त्यो एकदमै मेरो यादै तिनीहरू नष्ट बनाइसक्यो उनीहरूले होइन त्यो। अनि त्यहाँ म एउटा मायालु साबुन त्यो ढुङ्गे धाराको त्यो अहिले एकदमै एकान्त उसमा त्यो एउटा पार्टी छ, पार्टी पनि अहिले भत्कायो, 2-3 वर्ष भयो त्यो भत्किएको। त्यो एकदमै सुनसान ठाउँ हो त्यो, त्यो अब त्यो घाटको उसमा त्यो ढुङ्गे धारा, त्यसमा बागमतीको छेउमा चाहिँ ढुङ्गे धारा थियो। अनि त्यहाँ मैले मायालु साबुन चाहिँ मेरो त्यो सधैँ त्यहीँ भइरहन्थ्यो, त्यो स्रब उसमा चाहिँ घाँसकोहरू यतातिर लुकाएर राख्थेँ क्या, त्यहाँ लुकाएर राख्थेँ, त्यहीँ राखिरहन्थेँ। अब साँझ फर्किने बेला कहिले घरबाट पनि निस्केर राख्ने, म त्यो ढुङ्गा धारामै गएर चाहिँ सबै कपडा सपडा फुकालेर चाहिँ एकदमै नग्न स्नान गर्ने हो, त्यो नग्न स्नान। अनि त्यतिखेर जुनेली रातमा यस्तो ब्युटिफुल देखिन्छ, बागमती पनि तपाईँ कलकल एकदम बडा ब्युटिफुल देखिन्छ बागमती पनि अँध्यारो त्यो जुन त्यहाँ गर्दाखेरि होइन, दिउँसोको बागमती अर्कै हुन्छ, रातिको बागमती त्यो कलर यस्तो मजा आउँछ। अनि म त्यसरी त्यो मायालु साबुन चाहिँ त्यहाँ राख्ने गर्थेँ। अनि मैले त केही समय अगाडि मैले त सिन्थोलियन देहगन्धा भन्ने साबुनहरूमाथि नै मैले एउटा आर्टिकल लामो आर्टिकल लेखाएको छु। त्यो सिन्थोल भन्ने पनि मेरो बुवाले लगाउने सिन्थोल, नुहाउने साबुन सिन्थोल नेपालगञ्जमा खुब पाइन्थ्यो। अनि त्यो बुवासँग त्यो सिन्थोल बुवाले नुहाउँदाखेरि पछि एउटा गन्ध आउँथ्यो सिन्थोल साबुनको, त्यो गन्ध यसरी चाहिँ सुगन्ध यसरी नाकमा अझै पनि त्यो बसिरहन्छ। अनि त्यो सिन्थोलियन देहगन्ध सिन्थोल सम्बन्धी साबुनहरूमाथि चाहिँ लाग्छ, यस्तो लाग्छ कि त्यो मलाई त्यो सेन्सिटिभ हुन्छ नि सुगन्ध। अनि म यो आँखा दृश्यले मैले मेरो दृश्य कता कता जान्छ, अनि यो कान भनौँ, अनि यो यसमा चाहिँ एकदम शास्त्रीय सङ्गीतदेखि लिएर चाहिँ त्यस्तो चिजहरू चाहिँ छिर्नुपर्छ। जति पनि सेन्सहरू छ नि यो पनि एकदमै त्यो डेलिकेट हुनुपर्छ। यो सुगन्धलाई लिएर पछि एउटा कविको अथवा एउटा लेखकको चाहिँ यी सबै विशेष गरेर तिनवटा त एकदमै उ हुनुपर्छ भन्ने लाग्ने त्यो होइन। स्वाद पनि भयो फेरि अर्को। अब यस्तो मायालु मानिसलाई हेर्नुहोस्, अब म पार्टीमा सुत्थेँ दाइ, पार्टीमा गएर पार्टीमा त्यहाँ एउटा पार्टी थियो, पार्टीमा जुत्ता सुत्ता सिरानी राखेँ त्यही, अनि मजासँग गर्मी सिजनमा सुतेँ। अनि त्यो एकचोटि त 2-3 बजीतिर पुरा टर्च लाइटले यसरी हेरिरहेको छु गरिरहेको छु, आँखा खोल्छु उठाएर, अनि अब लामो कपाल पाल्थेँ, अब यो पुरै सुनसान उसमा हेर्दै त्यो अब त्यो ड्रगिस्ट जस्तो लाग्यो होला। त्यस्तो हेरेपछि मलाई चाहिँ लगेर चाहिँ दुई तिन रात त त्यही उसमै जावलाखेलको उसमा चाहिँ त्यहीँ राखेको छ पार्टीमा। अब यो कस्तो हो भने नि, अब यो अस्ति मैले त्यहाँ उ गरेको थिएँ, मलाई त्यो जोगीसँग एउटा जोगीहरूसँग धेरै पार्टीहरू उ गर्दाखेरि जोगीहरूसँग धेरै सङ्गत, अब कलेज युनिभर्सिटीतिर मेरो रुचि भएन। अब विश्व साहित्यको अध्ययन, सिनेमादेखि लिएर अनेक त्यो रुचिहरू चाहिँ अनेक डाइभर्स रुचिहरू छन्। मेरो सङ्गत चाहिँ घाटहरू एकदम मनपर्ने, त्यो एकदम वैराग्य, युवाकालमै वैराग्यको उसमा छ। त्यो एउटा जोगीले मलाई जब तुम शून्य से पूछ रहे हो तुम कि तुम कहाँ से आए हो भनेर त्यो अस्ति मैले त्यहाँ पनि भने, त्यो ठुलो त्यो जोगीहरूलाई नै समर्पण गरेँ त्यो मैले। अनि त्यो पछि अब त्यो अब यो पार्टीमा सुत्न गयो, ओशो आश्रममा गएँ म होइन, यति धेरै त्यो पढिन्थ्यो, दिमागमा आउँथ्यो होइन। त्यहाँ दिमागमा अब त्यो दोस्तोयेभ्स्की पनि छिराएको छ, जे कृष्णमूर्ति छिराएको छ, युजी कृष्णमूर्ति पनि छिराएको छ, कान्ट हेगल पनि छ, उता पोएट्रीहरू यस्तो यस्तो चिजहरू ऊ होला जस्तो छ। अब के हो त, अब ओशोको उसमा त्यो आश्रममा गएँ, आश्रममा चाहिँ अब के हो यो जाउँ न त अब यसो, ओशो पनि भयानक पर्थ्यो युवाकालमा। अनि त्यहाँ गएर चाहिँ के भन्छ, तपाईँ यो वस्त्र लगाएर आउनुहोस् भनेर। ठिकै छ त, वस्त्र लगाउनुमा के हानि छ भने, खै दिनुहोस्, तल गएर वस्त्र दिनुहोस् भने 25 रुपियाँ निकाल्नुहोस् भन्छ। अनि मलाई लागेको म जुन उसबाट आइरहेको छु त्यो पैसा लोभ लालच यस्तो छ, यहाँ पनि पैसा माग्छ, लोभ लगाएको 25 रुपियाँ माग्यो। अब म हिँड्दै गएको छु, म तासलमा बस्थेँ त्यतिखेर, तासलमा बस्ने मान्छे हिँड्दै हिँड्दै गएर चाहिँ त्यो ओशोको त्यो प्रेम थियो। मलाई संस्था अर्गनाइजहरूप्रति त्यो ऊ छैन, मलाई जति म त्यो कार्ल मार्क्सलाई प्रेम गर्छु, ओशोलाई पनि म त्यति नै प्रेम गर्छु, आइन्स्टाइनलाई पनि त्यति नै प्रेम गर्छु। विद्वान मानिसहरूप्रति मेरो अगाध प्रेम छ होइन। अब त्यहाँ अब यो त बडो विचित्र छ होइन, पैसा त संसारमा पो उतातिर छ त, म जहाँ बसेर त्यहाँबाट यहाँ आएर त्यो पैसामा 25 रुपियाँ म हिँडेर आइरहेको छु, बस फर्केर जानु छ त्यो होइन, भाडा छैन। त्यस्तो पुरा दिमाग एकदमै त्यस्तो भएको होला। अब जगत यो जगत यो जीवन यो घाम छाया, जीवन जगत घाम छाया, मोह माया सब यो युवाकालमा 25-26 वर्षको उमेरमा त्यस्तो भयो। पार्टीमा सुत्नु गयो, अब मैले होइन पार्टी बडो आनन्द, यही हो, डेरा छ घरमा, घर छोडेर पार्टीमा मजा आउँछ, आनन्द लाग्ने थियो, आनन्द लाग्थ्यो त्यो सुनसान चिहानको, त्यो चिहान भन्दा त्यहाँ घाटको सुनसान पार्टीमा सुत्यो। अब पार्टीमा जब कि मेरो के त अब यही यो बडो आनन्द, तपाईँलाई भन्यो नि त्यो बागमती पनि कति सुन्दर देखिएको छ बा, कल आनन्द सुत्दा छ। अब त्यस्तो मान्छेलाई, मायालु मान्छेलाई, मायालु साबुन लिनुभएको मान्छेलाई पुलिस चौकीमा ल्याएर चाहिँ थुन्या छ किन? अब मेरो त्यो बेइज्जत भयो। त्यहाँ चाहिँ अब राति पुरा बेलसन निकालेर छिरायो, 20-25 जना एउटा खोरमा छ, त्यो बाल्टी भरिएको छ पिसाबले होइन, धुप बालेर बसिरहेको छ, किन आइस भन्छ। कोही चाहिँ चक्कु झोपेर आएर छ, कोही चाहिँ फेरि उसमा चाहिँ त्यो मुद्दा चलिरहेको छ, कोही के गरिरहेको छ, खुङ्कार खुङ्कार मान्छेहरू छन्, किन आएछ पार्टीमा सुतेर आयो। बेइज्जत भयो त्यहाँ होइन। अब त्यो यो उतातिर गयो, आश्रममा गयो, पैसा माग्छ होइन, पार्टीमा सुत्यो, पार्टीमा सुत्न गयो, पार्टीबाट पनि उठाएर चाहिँ जेलमा कोच्छ। यो जगत त बडो विचित्र छ। यस्तो यस्तो किस्साहरू होइन।
कविता गुनगुनाउने शैली एकदमै राम्रो छ, मलाई मनपर्छ, श्रोता दर्शकलाई पनि मनपर्छ। यो ऊ कम्युनिस्ट मेनिफेस्टो पढिरहेछ भन्ने तपाईँको एउटा चर्चित कविता जुन खगेन्द्र सङ्ग्रौला दाइले दिएको पेनले उहाँले पनि दिएको डायरीमा लेख्नुभएको थियो होइन। अनि त्यो कविता चाहिँ अस्ति तपाईँ केही अगाडि लन्डन गएको बेलामा कार्ल मार्क्सको चिहानमा पनि तपाईँले सुनाउनु भएको थियो अरे। त्यो प्रसङ्ग अलिकति भनिदिनुहोस् न, कसरी त्यो तपाईँलाई कसरी आयो कि यो कार्ल मार्क्सकोमा पनि गएर सुनाऊ, चिहानमा पनि गएर?
मलाई एकदमै बडो मेरो कस्तो छ भने पहिला पहिला समथिङ म धेरै त्यो फ्युचरलाई लिएर यस्तो यस्तो कहिले पनि त्यस्तरी मेरो लङ टर्म सोच्ने त्यस्तो कहिले पनि भएन। म एकदमै इन्स्टिङ्क्टबाट अलिकति बढी छु, इन्स्टिङ्क्चुअल चाहिँ अलिकति बढी छु। अब यो गरौँ, गरिहालौँ होइन। अब जस्तो कि अब नोकरी खाइरहेछ, उ गरिरहेछ, 12 वर्ष उपन्यास लेख्नु पऱ्यो, गुड बाई। अनि त्यो मेरो त्यति ऊ पनि हुँदैन अट्याचमेन्ट, त्यो ल भयो ल छौँ। जस्तो कि मेरो बिहाको किस्साहरू पनि, बिहा गरेर चाहिँ आज बिहा गरौँ कहिले गरौँ, आजै गरौँ, आजै अहिले गर्ने के चाहिन्छ भने त्यो पाटन ढोकामा गएर त्यो के के छ सबै जानुहोस् ल, मन्दिर पनि त्यही छ, एक दिनमै बिहा भएको होइन।
मलाई चाहिँ त्यो इन्स्टिङ्क्चुअल चाहिँ म त्यस्तो यो चाहिँ कतिपय मेरो जर्नी पनि जीवनको यात्रा पनि यो यसो गरौँला यसो गरौँला कहिले पनि त्यस्तो चाहिँ प्री ऊ चाहिँ कहिले भने जे हुन्छ होला भन्ने हो। जहाँसम्म त्यो कविताको उसमा चाहिँ त्यो यात्रा मलाई चाहिँ कस्तो लाग्ने, मेरो जीवनको मैले दुईवटा लाइन छ मैले लेख्ने, जिन्दगी की इस लम्बी सफर में रास्तों से मोहब्बत हो गई है, जिन्दगी की इस लम्बी सफर में रास्तों से मोहब्बत हो गई है, मंजिल की ऐसी की तैसी, भाड में जाओस् मंजिल होइन, I am in love with the journey, who cares मंजिल कहाँ पुग्ने के त्यो त बालै भएन। त्यो यात्रा जुन छ त्यो यात्रा सुन्दर हो। त्यो यात्रा I should fall in love with the journey, म कहाँ पुगु अथवा नपुगु त्यो त कुरै भएन। अनि मलाई लाग्ने चाहिँ त्यो हरेक त्यो कविताको मलाई निचोड चाहिँ एकदमै सुन्दर लाग्यो। त्यो कविताको निचोड भन्दा त्यो कविताको जर्नी चाहिँ खुब राम्रो लाग्यो। मलाई सधैँ लाग्ने चाहिँ के भने हरेक कृतिको एउटा त्यसको यात्रा हुन्छ, एउटा गीतको पनि त्यो यात्रा हुन्छ, त्यसले आफ्नो श्रोता खोज्दै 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 हिँडिरहेको हुन्छ। एउटा कविताले पनि एउटा कथा सङ्ग्रहले उपन्यासले आफ्नो पाठक खोज्दै खोज्दै हिँड्छ। फिल्मको जति कलाकृतिहरू भनौँ सृजनाहरूले त्यो आफ्नोहरू खोज्दै हिँड्छ र भेट्दै भेट्दै त्यो एउटा जर्नी हुन्छ किताबको पनि। र त्यो यो कविताको चाहिँ यो एक मात्र यो कविता जसले मलाई यसको यात्रा देख्दा मलाई एकदमै बडो आनन्द लाग्ने। मलाई चाहिँ यति धेरै मैले चाहिँ अब किताबै 10-12 वटा लेखिसकेँ, अनेक त्योहरू कविताहरू लेखिसकेँ, तर मलाई यो कम्युनिस्ट मेनिफेस्टोको जुन यात्रा छ यो यात्रा हेर्दा मैले टाढाबाट बसेर हेर्दा त्यसको एकदमै मजा आउँछ। बाबरे यो कविताको यात्रा त बडो सुखद छ, सुन्दर छ भन्ने लाग्छ। त्यो मलाई खगेन्द्र सङ्ग्रहालयले एउटा मसँग कलम आएको छ, तिमीलाई कलम दिन्छु उपहार, किनभने यो यहाँ त अब कलमले लेख्ने मान्छे त लोप भइसक्यो हुँदैछ, लोपोन्मुख छ। तिमी छ एउटा कलमले लेख्ने, अझै पनि हातले लेख्ने होइन, बडो विचित्र छन् बिर्लाकोटी, कलम दिन्छु भनेर कलम साथसाथ भनेर डायरी पनि दिनुभयो। डायरी दिनुहोस्, यसमा चाहिँ कविता मात्रै लेख्ने हो, कविता बाहेक अरू केही पनि लेख्ने होइन। अब म त फेरि अनेक लेख्छु अनि त्यसमा अनि त्यही डायरीमा चाहिँ दाइले दिएको कलमले चाहिँ मैले कम्युनिस्ट मेनिफेस्टो लेखिरहेछ, म आफ्नै त्यही गुफामा बसेर लेखेको। अब त्यहाँबाट त्यसको यात्रा क्या त्यो मैले त्यहाँ लेखेको यात्रा भिडियो बनाएँ होइन, धेरैले चाहिँ एप्रिसिएट गरे त्यो कविता, ऊ कम्युनिस्ट मेनिफेस्टो पढिरहेको छ। कल्पना चाहिँ हो संसार कहाँदेखि कहाँ पुगेछ, असल मान्छे हो, विद्वान मान्छे हो, तर अझै पनि ऊ त्यसै होइन यति बिग्न छ कि निमग्न कम्युनिस्ट मेनिफेस्टो पढिरहेछ कि कहाँ के संसार कहाँ के के चेन्ज भइसक्यो, कता कता के भइसक्यो होइन, यही हो अनि त्यस्तो एउटा असल मान्छे हो होइन, एकदमै हो त्यस्तरी लिएर चाहिँ गरेको थिएँ। अनि धेरैले म रुचाउनु भयो त्यो कविता एकदमै। अब मजा आयो नि त, ऊ कम्युनिस्ट मेनिफेस्टो पढिरहेछ भनेर अस्ति पनि तपाईँहरूले त्यो पुरै यो भइरहेको थियो। अनि त्यसको जर्नी चाहिँ अब लन्डनमा म लास्ट इयर चाहिँ त्यो उसमा हाउस अफ लर्ड्समा मैले कविता मेरो ऊ थियो दाइ, हाउस अफ लर्ड्समा चाहिँ कविता वाचन गरेँ। त्यहाँ चाहिँ मैले इङ्ग्लिस कविताहरू चाहिँ म Rumi please come to me यस्तो यस्तो त्यो उयोहरू चाहिँ अङ्ग्रेजीको कविताहरू चाहिँ गरेको थिएँ। अनि त्यो उसमा चाहिँ मसँग केही समय थियो, एक दिन मैले छुट्याएर त्यो कार्ल मार्क्सको चिहानमा मसँग त्यो कविता पनि साथमा लगेर गएको थिएँ। अनि त्यहाँ लन्डन जाने भने पनि मेरो चाहिँ त्यो हाउस अफ लर्ड्स भनेको हाउस अफ लर्ड्समा कविता सुनाउनु इटसेल्फ नै ठुलो एउटा नेपाली कवि एउटा गएर हाउस अफ लर्ड्समा कविता सुनाउनु भनेको ठुलो भयो। तर मेरो उसमा चाहिँ त्यो माइनर कुरा भयो। मेरो चाहिँ त्यहाँ गइसकेपछि यो कार्ल मार्क्समा चिहानमा त म जान्छु जान्छु, त्यो कम्युनिस्ट मेनिफेस्टो रातो पेपरमा चाहिँ म पनि पेपरहरू पनि एकदमै कुन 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 कविता कुन कलरमा कुन कलरमा यस्तो यस्तो कलर वाइज हुन्छ त्यो लिएर गएको थियो। साथीलाई बोलाएँ अनि त्यो एकदमै पानी परेको साँझ बिहान दुईवटा बस चेन्ज गरेर उसको नै कार्ल मार्क्सको चिहानमा गएँ। एउटा बुढो मान्छे चाहिँ त्यो बुके फुलहरू लिएर आएको थियो, सफा गरिरहेको थियो उसले पुरा आधा घन्टा चाहिँ त्यो उसले सफा गरेर त्यो पुरै कार्ल मार्क्सले सम्झेर बस्यो त्यहाँ। अनि त्यो गइसकेपछि भाइलाई चाहिँ त्यो साथीलाई चाहिँ ल भिडियो पनि बनाऊ भनेर अनि उसलाई भने मैले यो कविता काठमाडौँमा धेरैलाई धेरै ठाउँ ठाउँमा मैले सुनाएँ। लास्ट इयर पोएट्री मेरो सोल कन्सर्टमा त्यो लिटरेचर फेस्टिभलको ओपनिङ नाइट भएको थियो, त्यो अनेक ठाउँमा गएर मञ्चहरूमा सुनाएँ। अब यो लास्ट, अब यो त अब मेन मान्छे हो नि त त्यो जसले लेखेको हो कम्युनिस्ट मेनिफेस्टो होइन, चिहानमा होइन, एकदम मलाई चाहिँ एकदमै उत्सुकता के हो त, म चिहानमा कविता सुनाइरहेको छु भन्ना चाहिँ त म एकदमै उत्साहित छु, त्यसै पनि छु होइन होइन। त्यो पनि अब त्यो कविता चाहिँ जो चाहिँ कार्ल मार्क्सले लेखेको होइन, कम्युनिस्ट मेनिफेस्टोको कविता, अब उसैलाई सुनाउनु पऱ्यो नि त, अन्तिम दर्शक उनै हो भनेर उसलाई मजासँग चाहिँ अनि सुनाएर अनि त्यो त्यसरी सेलिब्रेसन गरेँ। अनि त्यो मजा घाटमा पनि सेलिब्रेसन गर्ने होइन। अस्तिको त्यो किनभने I सेलिब्रेट माइसेल्फ भन्ने एउटा वाल्ट विटमेनको एउटा कविता छ, अनि त्यो मञ्च होस् चाहे एकान्त होस् चाहे त्यो घाट होस् चाहे होइन झुम्ने हो भन्ने किसिमले अनि त्यसरी चाहिँ त्यो कविताको जर्नी चाहिँ एकदम सुखद, एकदम सुन्दर लाग्छ।
तपाईँको त्यो चिहान अगाडि, कार्ल मार्क्सको चिहान अगाडि त्यो कविता सुनाउँदा अब वास्तविक रूपमा त विपनामा त कार्ल मार्क्सले पक्कै के भनेन, किनभने उनी त चिहानमा थिए। तर तपाईँको फिक्सनमा चाहिँ, इमेजिनेसनमा चाहिँ कार्ल मार्क्सले के भने तपाईँलाई?
होइन, कार्ल मार्क्स त बारम्बार आइरहन्छ नि मेरो उसमा। कार्ल मार्क्स सोल्ड आउट भन्ने पनि एउटा लेखाएको छु आर्टिकल, एउटा स्टोरी कार्ल मार्क्स जसमा त्यो आयो। तर त्यस्तो सपनाइ नै भन्ने चाहिँ त त्यस्तो त भएन छैन कार्ल मार्क्सको त्यो।
दाइले चाहिँ मैले 12वटा किताब लेखेँ भन्नुभयो। 12वटा किताब लेख्न पढ्न चाहिँ कति पर्दो रहेछ?
एक छैन, यसको क्वेसन म भन्छु ल। एउटा नग्न स्नानको एउटा मजाको अझ ऊ छ दाइ, ऋषिकेशमा म त टोपी एउटा एकदम टोपी गजबको टोपी एउटा लाएर आयो। यो साल टोपी कहाँ पाइन्छ भने चाहिँ ऋषिकेशबाट लिएर आएको भने ऋषिकेशमा जानु पऱ्यो नि त टोपी किन्न भनेर टोपी किन्न ऋषिकेश गयो। आज लगाएको छैन मैले त, कालो एउटा टोपी छ। त्यहाँ चाहिँ अब ऋषिकेश त्यो पवित्र उसमा दाइले पनि सुनाउनु भएको थियो कस्तो त्यो उसको बिटल्सको आश्रम होइन, त्यो बडो आनन्द लाग्यो। अब त्यहाँ गङ्गामा नुहाउने भनिसकेपछि दुई तिनजना साथी, घिमिरे युवराज साथी थियो, अनि अर्को एकजना मेरो त्यो स्वामी साथी हुनुहुन्थ्यो। मैले अनि अर्को एउटा फिल्म मेकर थियो जहाँ चाहिँ त्यही नदीमा चाहिँ डुबेर म आर्टिकल पनि लेखेको छु मैले त्यसको। अनि केटाहरू त पुरै अन्डरवेयर लगाएर घुस्न थाल्यो। अनि मैले चाहिँ अरे कहाँ अन्डरवेयर, यहाँ गङ्गामा चाहिँ अन्डरवेयर लगाएर नुहाउने, नग्न स्नान गर्ने गङ्गामा। यदि त्यो शरीरको अङ्ग अङ्गमा चाहिँ त्यो गङ्गाको त्यो पानी चाहिँ त्यसरी गर्छ, यो त तपाईँले त्यसले त ब्लक गर्छ, कहाँ हुन्छ भनेर चाहिँ म त नग्नै चिरेँ। अनि घिमिरे युवराज पनि ए हो है, हो नि त, यो त ब्लक गर्ने चिजै होइन, त्यो पवित्र हो नि त, हरेक अङ्ग अङ्ग पवित्र हो तपाईँको होइन।
शुद्ध पार्नुभयो।
अनि त्यो उसमा गङ्गामा पनि त्यो त्यसरी नग्न स्नान गरेको थिएँ। अनि त्यो I सेलिब्रेट माइसेल्फ भन्ने कुरा भयो। किताबको त अब त्यो किताबहरू त मेरो उनै सबैभन्दा उनै पुँजी भन्यो भने अध्ययन हो, किताबको अध्ययनै हो। मेरो संसार मैले देखेको नै अब त्यही किताब मार्फत नै हो। म चाहिँ एक्लो हुनाको फाइदा चाहिँ के भयो भने कोही मेरो साथीहरू पनि स्कुलमा आउने एकदमै कम, अनि मेरो चाहिँ स्कुलमा नै लाइब्रेरी, हाम्रो पुलिस स्कुलमा फेरि एकदम अबुन्डेन्स अफ बुक्स थियो, ब्रिटिस काउन्सिलको किताबहरू सबै त्यहाँ जान्थ्यो। अनि त्यसैले त्यो किताबप्रतिको प्रेम चाहिँ 8-9 क्लासदेखि चाहिँ भएर अनि त्यसपछि चाहिँ एउटा अहिलेसम्म नै त्यो भयो। र मेरो चाहिँ किताबको अध्ययन चाहिँ एकदमै त्यो कुनै टिपिकल यस्तो भन्ने उयोहरू मलाई चाहिँ अब सुरु सुरुमा अर्ली फेजहरूतिर चाहिँ मलाई साइकोलोजी एकदमै मनपर्ने विषय हो, मनोविज्ञान, त्यो पनि एबनर्मल साइकोलोजीमा विशेष रुचि हो मेरो। अब अरू अरू त्यो जे जे त्यो विश्वविद्यालयभन्दा बाहेक विश्वविद्यालयतिर मेरो रुचि पनि भएन। अनि अध्ययन नै हो, किताबहरूको चाहिँ धेरै दर्शनशास्त्र एकदमै रुचिको विषय भयो। अनि साहित्य अध्ययन नै हो। मेरो तिनवटा चिज छ मैले चाहिँ एकदमै अझ साहित्यभन्दा त मेरो पहिलो प्रेम त सिनेमा हो, स्टिल अहिले पनि मेरो पहिलो प्रेम त सिनेमा नै हो होइन। अनि दोस्रोमा आउँछ साहित्य अनि सङ्गीत हो। मलाई चाहिँ सिनेमाप्रति फेरि मेरो अर्कै लगाव छ, फेरि प्रेम छ सिनेमाप्रति। अनि साहित्य त छँदैछ, साहित्य पनि अब विश्व साहित्य अध्ययन गर्दै गर्दै गइसकेपछि अनि त्यो चाहिँ किताब चाहिँ मेरो सबैभन्दा पुँजी नै, मेरो सबै चिजहरूको नै लाग्छ किताब अध्ययन नै।
कम्युनिस्ट मेनिफेस्टोको कुरा गर्दा दाइ मजाले हाँस्नुभयो कि, अनि संसार कहाँ पुगिसक्यो, कम्युनिस्ट मेनिफेस्टो पढेर बसेको छ भनेर अलि उडाए जस्तो गरेको हो कि, मैले चाहिँ त्यस्तो बुझेँ। भनेको संसारमा कम्युनिस्ट मेनिफेस्टो भन्दा पनि अर्को कुनै त्यस्तो सिद्धान्त पढ्नुपर्ने कुनै त्यस्तो डकुमेन्ट आइसक्यो कि जसले चाहिँ विश्वको राजनीति, समाज र अर्थतन्त्रलाई चाहिँ उद्वेलित गर्न सकोस्, गरिरहेको छ?
अबको उसमा त अब त्यस्तो एउटा सर्टन, किनभने हाम्रो 20 मलाई जहाँसम्म 20औं शताब्दी 21 शताब्दी, हामी 21औं शताब्दीमा आउनु हो, त्यो 20 त्यो एन्ड ट्रान्जिटसम्म जब थियो नि 21st सेन्चुरीमा आउनु, त्यो नै सबैको त्यो मानव त्यो उसको चाहिँ जति पनि दर्शनशास्त्रहरूको जति पनि ऊ थियो त्यो त्यही पिक त्यही जस्तो लाग्छ। अब आउने चिज त सबै अमाल्गमेसन जस्तो हुनेवाला सायद। अब तपाईँ हेर्नुभयो भने सेकेन्ड वर्ल्ड वार पछि पनि त्यो जति पनि उत्तराधुनिक भनौँ होइन, अस्तित्ववाद दर्शन भनौँ, त्यो विसङ्गतिवादी भनौँ, जति पनि फिलोसफिकल त्यो एउटा चिज त्यो ऊदेखि लिएर सोक्रेटदेखि लिएरको जुन सोक्रेटभन्दा अझ उतातिर सोफिस्टहरूको दर्शनशास्त्रको कुरा गर्दा पनि जति पनि त्यो यही 21st century यतापट्टिको आएर अब आएर चाहिँ कुनै एउटा डिस्टिङ डेफिनेट एउटा त्यो कार्ल मार्क्सको त्यो ऊ जस्तो होइन, अब हेगेलको त्यो दर्शन जस्तो अथवा मिसेल फुकोको यो आउला अथवा तपाईँको त्यो सर्टन चिज आउला भन्ने चाहिँ त्यसो सबै त्यो अमाल्गमेसन हुन्छ जस्तो लाग्छ। अब त अबको आउने उसमा चाहिँ जसरी चाहिँ नित्सेले एउटा चिज लिएर आयो होइन, एउटा गड is dead अथवा उसको निहिलिस्टिङ, किर्केगार्डले जसरी चाहिँ ऊ आयो, सार्त्रको जसरी चाहिँ फिलोसफिकल ऊ आयो, त्योदेखि यता यो ट्रान्जिट 21st century यतातिर आइसकेपछि चाहिँ त्यस्तो सर्टेन कम्युनिस्ट मेनिफेस्टो जस्तो एउटा सर्टेन उसले चाहिँ आइडियाले चाहिँ उसलाई यो सबै त्यो मानव सभ्यता अथवा मानव उसलाई चाहिँ त्यसलाई सम्बोधन गर्ने अथवा मेजोरिटीले गर्ने भन्ने चिज चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यो फिलोसफीको उसबाट आउँदाखेरि पनि समाजवाद भनौँ, पुँजीवाद भनौँ, यति जति पनि चिजहरू छ अबको त्यो उसबाट चाहिँ एउटा उसमा मात्र फिलोसफिकल उसमा प्र्याक्टिकल भनौँ फिलोसफिकल उसबाट जाने हो भने त्यो त्यस्तो किसिमको एउटा कङ्क्रिट किसिमको जसले चाहिँ गाइड गर्छ, एउटै उसले चाहिँ गाइड गर्छ भन्ने चाहिँ होला जस्तो मलाई लाग्दैन थियो। अब चाहिँ त्यो डिफ्रेन्ट कम्पोनेन्ट्स, डिफ्रेन्ट आइडियाजहरू कम्पोनेन्ट्सबाट के हुन्छ होला। सिम्पली अस्तित्ववाद भनेर जुन भनिन्छ त्यस्तो अथवा सर्टेन उसले चाहिँ संसारलाई के पोलिटिक्स, संसारको पोलिटिक्सलाई उ गर्ला अथवा समाजलाई चाहिँ त्यसले सम्बोधन गर्ला भन्ने चाहिँ नहोला भन्ने जस्तो लाग्छ।
यो आनन्द, आत्मसन्तुष्टि भन्ने कुराहरू चाहिँ व्यक्तिपछि फरक फरक हुन्छ। अहिले दाइको कुरा सुनिरहँदा चाहिँ घाटको कुरा, अब त्यो पार्टीमा बसेको कुरा, स्नानको कुरा, त्यो सँगसँगै दाइलाई चाहिँ कविताहरू चाहिँ बिना ठेगाना खाली खाममा चाहिँ यो हुलाक सेवामा गएर चाहिँ छोड्ने पनि त्यो लेख्ने अनि छोड्ने दाइको त्यो सुनिन्छ। त्यो चाहिँ खास विशेष कसका लागि र त्यसबाट पछि कस्तो खालको प्रतिक्रियाहरू पाउनुभयो?
मलाई त्यो संसार रहस्यमय नभए पनि, अब रहस्य त्यो पुरानो भयो भने रहस्य होस् भन्ने लाग्छ कि चिजहरू होइन, सम्बन्धहरूमा नि अलिकति रहस्य होस्, के चिज के हो त भन्ने जिज्ञासा, त्यसले तपाईँलाई जिज्ञासु बनाइराख्ने हुन्छ नि, त्यो चिजप्रतिको चाहिँ छ। रहस्यमय चिजहरूप्रति चाहिँ एकदमै छ्याङ्ग मलाई चाहिँ कुहिरो एकदमै मनपर्छ होइन। कुहिरो एकदमै अब आजकल काठमाडौँमा कुहिरो लाग्न छोड्यो कुहिरोप्रतिको, किनभने त्यो पछाडि के छ भन्ने सधैँ त्यो ब्याक अफ the head केही चिज तपाईँलाई चाहिँ बनाइरहेको छ त्यसले चाहिँ मेरो सोचाइलाई चाहिँ। अनि त्यस्तो हो। र मलाई चाहिँ फेरि त्यो एक्लोपना जुन अघि मैले भने त्यो सहरको उसमा चाहिँ पछि पनि आर्टिकलहरू इभन त्यो मैले शिलापत्रमा लेख्ने बेला आर्टिकल पनि मैले त्यो एउटा चाहिँ आर्टिकल त उसमै गएर पाटन ढोकाइमै गएर चाहिँ जोख्न लगाएर आर्टिकल कति छ, 65 ग्राम कति रहेछ होइन, अनि टिकट पुरै किनेर त्यो टिकट राखेर अनि कहाँ पठाउने भन्छु, उता पारिपट्टि बागमती पठाउने। अनि त्यस्तो हुलाकप्रतिको प्रेम चाहिँ एकदमै राम्रो, एकदमै मसँग चाहिँ त्यो ऊ छ हुलाकसँग। हल्कारा ऊ पोएमहरू पनि गाइरहन्छ मेरो हल्कारा, किन हल्कारा एक अर्को त्यो गर्ने चिजहरू भयो। अनि हुलाकसँग चाहिँ मेरो एकदमै, हुलाक भन्दा पनि पत्र मञ्जुषाप्रतिको चाहिँ मेरो एकदमै प्रेम हो। अनि मलाई आनन्द लाग्ने पहिला पहिला त्यो एकदमै मेरो एकदमै कम साथीहरू अनि अनेक लेखिरहन्थेँ म डायरीमा चाहिँ एकदमै लेखिराख्ने हो पहिल्यैदेखि चाहिँ डायरीहरू। डायरीमा लेखिसकेपछि हुलाक त्यो उसमा खाममा लेख्यो अनि पछि त्यत्तिकै कविताहरू चाहिँ त्यो पत्र मञ्जुषामा खसाउन बडो आनन्द आउँथ्यो। त्यो कसले उ गर्ने, कसले पाउने, कसले उ गर्ने भन्दा मलाई बडो आनन्द आउँथ्यो त्यो कविता। अनि मैले के कल्पना के हुन्थ्यो त, त्यो कोही आउँछ त्यो हुलाक त्यो कलेक्ट गर्न आउँछ, अनि ठेगाना पनि छैन केही पनि छैन, आफ्नो खल्तीमा लैजान्छ, घरतिर जान्छ, अनि पढ्छ एउटा कविता, मेरो कविता पढ्छ, अननोन मान्छेले कविता पढ्छ होइन, त्यो कल्पना आइराख्ने। अनि त्यो एनोनिमिटी हुन्छ नि, एनोनिमिटीप्रति चाहिँ त्यो मलाई एकदमै उ लाग्छ।
अनि म मेरो सम्बन्धहरू पनि साथीभाइहरू चाहिँ कतिपय त म उसको सम्बन्ध चाहिँ नाम पेसा यताउति उसको फ्यामिली लाइफ यसो कतिपय त म होइन त्यो नै त्यहाँतिर म जाँदै जाँदैन, त्यो अलिकति अलिकति त्यो चाहिँ भइरहोस् भन्ने लाग्छ। छ्याङ्गै सबै चिज चाहिँ हुनु हुँदैन भन्ने, त्यो एनोनिमिटीप्रतिको अज्ञेयपना, अज्ञेय भन्ने चिजप्रति चाहिँ अलिकति विशेष अनुराग छ कि।
प्रेमपत्र आफ्नो लागि भन्दा पनि अरूको लागि चाहिँ धेरै लेखेको छु भनेर कहीँ कतै पढ्नु भएको छ। त्यो प्रेमपत्र हजुरले लेखिसकेपछि कसैको घरबार बनेको अथवा चाहिँ त्यसले कुनै एउटा चाहिँ दुर्घटना निम्तिएको त्यस्तो कुनै घटना कहानीहरू केही छ?
त्यस्तो होइन, त्यो स्कुलको बेलाको वा कलेजमा नगए पनि साथीहरू हुन्छ, उनीहरूको लागि लेखिदिने भन्ने हो। त्यो एकजनाको चाहिँ बिहा भएको थियो, एकजना चाहिँ केटीसँग उहीसँग गर्लफ्रेन्डसँगै बिहा भयो। माधुरी दीक्षितको चिठी हो, माधुरी दीक्षित।
माधुरी दीक्षितसँगको एउटा कहानी किस्सा त्यो पनि यसो सेयर गरिदिनु।
म त भयानक लेख्थेँ चिठीहरू त, चिठी लेखेर पठाइहाल्ने हो। मायापुरीहरू यस्तो यस्तो हुन्छ नि त, मायापुरीहरू खुब पढ्ने होइन, मायापुरीको तलपट्टि खालि यो पुरा पाली हिल बान्द्रामा बस्दा रहेछ त्यतिखेर मैले सर यो सब त्यहीँ बस्दा रहेछन् भन्ने, अनि ठेगाना हुन्थ्यो पठाइहाल्ने हुन्थ्यो चिठी।
तिनीहरूको तल एड्रेस हुन्छ नि।
अनि आउँथ्यो पनि चिठी त्यतिखेर। अब त्यो टाइमको पनि चिज रहेछ, अहिलेको समय हरेक समयको समयले त आफ्नो चरित्र लिएको हुन्छ नि त होइन। अनि त्यतिखेर उनीहरू पठाइरहन्थ्यो चिठीहरू, रेखाको चिठी रेखाको आउँथ्यो, सदाशिव अमरापुरकर भन्ने उसको त्यो भिलेन खेल्ने उसको पनि खुब गोविन्दाको आउँथ्यो चिठी, रेस्पोन्स गर्थे पाठकहरूलाई, उनीहरूलाई चाहिँ फ्यानहरूलाई पठाउँथे हाम्रो स्कुलमा। अरू अरूको मलाई चाहिँ माधुरी दीक्षितको चाहिँ धेरैलाई पठाएँ, मलाई माधुरी दीक्षितले मात्रै पठाएन, उसैले त के अब म्यानेजर साहबले सब पठाउने हो, र त्यो त्यसरी चाहिँ हुन्थ्यो त्यो।
तपाईँको बाल्यकालमा चाहिँ धेरै स्कुलहरू तपाईँले पारिवारिक कारणले पनि होला सायद, अब डोल्पा, ताङ, सुर्खेत हुँदै यहाँ साँगामा पढाइ पुरा गर्नुभयो।
त्यो अपब्रिङिङले पनि त्यस्तो हुनुहोस्।
त्यो अनुभव कस्तो रह्यो? त्यो भूगोलले चाहिँ पनि तपाईँलाई लेखनमा चाहिँ केही सहयोग गर्यो कि?
म चाहिँ त्यो कुनै पनि चिजमा अनअट्याच चाँडै नै भइहाल्छु, त्यो अट्याच भन्ने चाँडै नै त्यो मैले त्यो योभन्दा अगाडि बिहा पनि गरेँ, बिहा गरौँ गरौँ, अनि त्यही दरबार हत्याकाण्डको बेला हो त्यो। अनि बेसी अब छुट्यौँ। अब म चाहिँ त्यो पुरै त्यो उ गरेर होइन, ल भयो भयो यो गर्ने गर्ने, अनि त्यो लामोसँग चाहिँ त्यो गर्ने चाहिँ त्यस्तो हो। अनि यो सबै चिजहरू होला, यो विभिन्न ठाउँहरू अहिले कहिले कहाँ बसेछ कहिले कहाँ बसेछ। अनि मलाई सधैँ त्यो दर्शनशास्त्रपट्टिको रुचि, अध्यात्ममा पनि रुचि छ, सबै पोएट्रीको रुचि छ, सबै छ। अनि मलाई चाहिँ त्यो जराभन्दा मलाई चरा भएर उ गर्ने, अब जुन चाहिँ which is not practical, practical नहुन सक्छ, हरेकले आफ्नो जरा खोज्नुपर्छ भन्ने चाहिँ एउटा ठुलो थट छ, स्कुल अफ थट छ होइन, जराको पहिचानसँग जोडेको छ। अनि मैले चाहिँ के को पहिचान चाहिँ होइन, चरा हो, एकदम मुक्त हुने हो मान्छे भन्ने चाहिँ त्यो फिलिङ्सहरू हो। कुनै एक ठाउँमा होइन, बाल्यकाल पनि त्यसरी नै बित्यो, हरेक ठाउँहरूमा बाल्यकाल बित्यो। अनि अरू चाहिँ अब युवाकाल अब भट्टी पसल र घाटहरूमै बित्यो। अब म गाउँ अहिले जुन छ खुर्कोट आमा बस्नुहुन्छ त्यहाँ होइन, आमा म एसएलसी पछि मात्रै त्यो गएको हो त्यो ठाउँमा, ओहो यस्तो ठाउँमा रहेछ बाबाआमाहरू बस्ने ठाउँ यस्तो रहेछ भन्ने, कहीँ कतै त्यो उनै भएन त्यो। त्यसरी त्यो राइटिङहरूमा पनि त्यसरी चाहिँ त्यो आउने होला। तपाईँहरूले मेमोरहरू हेर्नुभयो भने, फिक्सनहरू हेर्नुभयो भने त्यो अब समाज लेखक अथवा त्यो भने एकदमै समाजबोध हुनुपर्छ अथवा रेस्पोन्सिबिलिटी हुन्छ। म त एकदमै इरेस्पोन्सिबल भएर लेख्नुपर्छ भन्छु म चाहिँ, पुरा त्यो त्यस्तो हुन्छ। समाज अघि नै भनिहालेँ, फिक्सनमा त्यो रियल क्यारेक्टरहरू मैले कहिले पनि लेख्दिनँ म होइन। अनि अब मलाई कहिले पनि फिलिङ आउँदैन जस्तो कि अब होइन मैले चाहिँ पुरा साहित्यको सेवा गरिरहेको छु, म राष्ट्रको सेवा गरिरहेको छु भनेर चाहिँ त्यो त्यहाँतिर मेरो त्यो यस्तो पनि हुन्छ, कहाँ हुन्छ यस्तो यो राष्ट्रको सेवा, यो साहित्यको सेवा गरिरहेको भन्ने कहाँ, आफ्नो मनले लेखिरहेको छ, आफ्नो उसले लेखिरहेको छ, के को राष्ट्रको सेवा, अब त्यो अर्कै चिज, त्यो उसबाट त्यो त्यस्तो सोचै छैन। अब यो जसरी बनेको छु, यो मैले त्यो जुन पर्सोना बन्यो होइन, अनेक त्यो अब त्यही त्यसैले होला त्यो। अब मलाई अब चाइनिज हुनुमा के, नेपाली हुनुमा के गर्व, चाइनिज हुनुमा के गर्व, भारतीय हुनुमा के गर्व, होइन। यो प्लानेटमा आएपछि बिइङ अर्कै अर्कै चिज हुन्छ त्यो, जुन चाहिँ इम्प्र्याक्टिकल जस्तो लाग्न थाल्छ। म हिन्दू हुनुमा के को गर्व त्यो होइन, म क्रिस्चियन हुनु त्यो गर्व चाहिँ के त्यो के छ होइन, त्यो होइन। त्योभन्दा कसरी त्यो बियोन्ड, मलाई चाहिँ सधैँ बियोन्डमा कसरी जाने, बियोन्ड बियोन्ड भन्ने सधैँ लाग्छ। अनि युवाकालमा नै चाहिँ I should not follow anybody anything भन्ने लाग्ने, I have to flow. झाममा फाल्ने हो, कहाँ कहाँ पुगिन्छ पौडी खेल्दै जाने अथवा पुगेर कतै डेजर्टमा गएर टुङ्गियो भने टुङ्गियो, महासागरमा गएर ठुलो महासागरमा गएर उ भयो भने चाहिँ झन् राम्रो भयो। तर चाहिँ फ्लो गर्ने हो भन्ने लाग्ने सधैँ। I should not be the follower of यो कसैको फलोवर बन्ने होइन। अब फलोवर भनेपछि अनेक उयोहरू होला।
दुई तिनवटा कुराहरू कि अलिकति हाइपोथेटिकल जस्तो पनि लाग्ला। अस्ति यदाकदामा अब एउटा एक्स्ट्याटिक यहाँको पर्फर्मेन्स होइन, गुनगुनाहट अनि तर त्यो फुल अफ एनर्जी क्राउडसँग पनि मिक्स गर्नुभयो एउटा त्यो रूप। अर्को अघि राजले सुरुमा इन्ट्रोडक्सन पनि तपाईँ घाटतिर रमाउनुहुन्छ होइन, त्यो एकल दुनियाँ हो होइन, त्यहाँ पनि त्यतिकै रमाउनुहुन्छ। पक्कै पनि राष्ट्रिय सभागृहमा पर्फर्म गर्दाखेरि तपाईँले घाटको बारेमा सोचिराख्नु भएको थिएन, तर तपाईँको त्यो आनन्दित मुड त्यस्तै देखिन्थ्यो जुन सायद त्यहाँ हुन्थ्यो होला। अहिले हेर्दाखेरि त्यो दुईवटा तपाईँको जुन जोय छ, जसको खोजीमा तपाईँ एउटा पर्फर्म गर्दाखेरिको अर्को त्यहाँ नियम झन्, त्यो दुईवटा जोयमा केही अन्तर कस्तो, के सामञ्जस्य के छ?
घाटमा चाहिँ म मोर चाहिँ म घाटमै आनन्दित हुने हो होइन, घाटमा चाहिँ म आनन्द लाग्छ। तर त्यहाँ अहिले हेर्दा स्टिल अहिले त्यतिखेरको मुमेन्ट चाहिँ एकदमै I enjoy the moment. अब अहिले हेर्दा अहिले त 3-4 दिन भइसक्यो, यो अहिलेको डिस्टेन्सबाट हेर्दाखेरि स्टिल मलाई चाहिँ के लाग्छ भने त्यो सब अल त्यो that is an act हो, त्यो अडियन्स छ, म एक्टिङ गरिरहेको छु भन्ने एउटा। अल्दो त्यो मुमेन्ट जबखेर म I enjoyed a lot. As a holistic किसिमले हेर्ने हो भने मेरो जीवन त अब घाट साट एकान्त पाटनका तान्त्रिक गल्लीहरू भनौँ यस्तो यस्तो म त्यहीँ छु होइन, घाटहरू एकदम प्रिय लाग्ने ठाउँ हो। तर त्यो त एउटा कन्फाइन्ड एरिया भयो, अडियन्स भयो होइन, पैसा तिरेर आएको अडियन्सहरू छ, गेस्टहरू हुनुहुन्छ, पुरा खचाखच भरिएको छ, अहिले इन्जोय गरिरहेको छ। त्यो इन्जोयमा मैले चाहिँ माहौल बनाएँ अनि सेलिब्रेट गरेँ, आनन्दित भएँ। तर अहिले हेर्दाखेरि स्टिल त्यो त एउटा एक्ट हो होइन, पर्दा त खसिसक्यो त्यो होइन। अब म त फेरि त्यो म आनन्द आउने त त्यस्तै एक्लोपना एकान्त नै मजा लाग्छ। अब यस्तो यस्तो चाहिँ ऊ हुँदो रहेछ। अघि मैले भन्थेँ म चाँडै नै डिस्ट्याच हुने चाहिँ मेरो मलाई चाहिँ अघि भनेको थिएँ, त्यो एउटा किताब आउँछ एक महिना, एउटा किताब एक हप्तासम्म चाहिँ मलाई स्टिल हुन्छ दाइ, एक हप्तासम्म चाहिँ ल आयो यताउति के कसले के कसो हुन्छ, अन्त यति चाँडै म बिर्सिहाल्छु दाइ त्यो चिजहरू, ए ल भएको थियो अब यो भइसक्यो भन्ने चाहिँ लाग्ने चिज। त्यो अब यो अब बिस्तारै बिस्तारै त्यो भइसक्यो, त्यो मेरो उसबाट चाहिँ त्यो ल भएको थियो अब सिद्धो थियो भन्ने चाहिँ त्यो चाँडै नै उयो लाग्छ। एउटा यस्तो एउटा ऊ पनि होला मेरो दिमागमा साइकीमा चाहिँ के लाग्ने रहेछ भने म मनुष्यको चाहिँ मान्छे चाहिँ खुसी हुन्छ र सुखी चाहिँ अलिक अब्सट्र्याक्ट चिज हो यो सुखी हुनु भनेको। सुखी यदि खुसी हुने भने अब अहिले जुन हामी क्यामेरा होस् नहोस् अब खिचिरहेको छ, तर मलाई मजा आइरहेको छ यो मुमेन्ट भनौँ न। खुसी चाहिँ एकदमै मुमेन्ट प्रेजेन्ट चिज हो, वर्तमान हो नि त खुसी भनेको चिज। र सुख सुखी सुख भनेको चाहिँ अलवेज त्यो फ्युचर चिज हो, जुन चाहिँ पछि हुने होइन चिज हो त्यो सुख। मान्छे त्यसैले मान्छे सुखी चाहिँ हुँदैन, मान्छेले सुखी कोही पनि छैन मान्छे, किनभने he is always dreaming about future. फ्युचरमा म अब एउटा गर्लफ्रेन्ड छ, मेरो दुईवटा गर्लफ्रेन्ड भयो भने सुखी होला त्यो मान्छे होइन, अथवा कार छ अझ योभन्दा अघि भयो भने म खुसी हुने, जब योभन्दा अलिक राम्रो भयो भने सुखी हुने होला। त्यो सुखी सन्तान छैन, सन्तान भइसकेपछि त्यो अलवेज त्यो सुखी भनेको अलवेज त्यो टाढा छ र त्यो फ्युचरतिर छ सुखी हो। म त्यो भएर चाहिँ म सुखी हुन्छु भन्ने। र म चाहिँ त्यो होइन मोमेन्टरी के हो छ वर्तमान खुसी चाहिँ वर्तमान चिज हो, म खुसी हुनु।
अहिले जसरी आनन्दित मजा आएको छ, यो यतिखेर खुसी होइन्छ, यतिखेर म सुखी छु भन्दा नि खुसी, सुख चाहिँ अलवेज त्यो पुरा पोस्ट भइरहन्छ, टाढा त्यो फ्युचरतिरको कुरा हो जस्तो लाग्छ त्यो। अनि त्यो खुसी चाहिँ अस्ति त बडो खुसी थियो त, अस्ति म त्यहाँ गएर जस्तै म घाटमा खुसी भन्दा पनि त्यो घाटमा चाहिँ एक किसिमको दाइलाई महसुस होला, त्यो घाटमा जाँदा एक किसिम न खुसी हो, न सुख हो, न दुःख हो, न खुसी हो, न ऊ हो, त्यो हुँदैन नि त्यो घाटमा जसो त्यो एउटा मेन्टालिटी हुन्छ तपाईँकोमा। र संसार त्यो एउटा त्यो ठाउँ हो जहाँ चाहिँ अब तपाईँ अरू बेला आइसकेपछि कि त्यो एउटा हाम्रो त्यो डुवेल उसले हुन्छ, सुख छ, आँसु छ, हाँसो छ, तर सर्टन ठाउँहरू छ जहाँ त्यो म घाटमा जानुको आनन्द पनि मलाई के लाग्छ भने म कसै कुनै गुरुहरूको उसमा मैले सर्टन उसमा उ गरिनँ, गुरुको शरणमा गएर चाहिँ मैले चाहिँ सबै पढेँ, ओशोलाई पढेँ, जे कृष्णमूर्तिलाई ओशो होइन, दार्शनिकहरू, आध्यात्मवादीहरू, स्टिल अहिले पनि त्यो अब सद्गुरु छ, म अब कहिलेकाहीँ स्याड गुरु भन्छु, एसएडी स्याड, जियुहरू स्याड गुरु होइन, र सद्गुरु होइन, त्यसलाई त्यो छैन छैन होइन।
उहाँलाई भेटेर भन्नुभएको छैन नि।
अब यस्तो यस्तो चिजहरू हुन्छ नि, म हेर्छु सबै, ए ल मोज गरिरहेको छन् होइन जनताहरूले भन्ने गुरुहरू यस्तो सबै पढ्छु हेर्छु। अनि तर म फलोवर्स अथवा त्यो त होइन त्यो बन्नु भन्दाखेरि ए यस्तो रहेछ भन्ने छ, तर जर्नी त मेरो आफ्नै हो नि। सिद्धार्थ भन्ने उपन्यासमा कस्तो राम्रो छ, सिद्धार्थले भन्छ नि गौतम बुद्ध म तँलाई छोड्दैछु, गौतम बुद्धले होइन ठिक छ, एकदम चलाक रहेछ मान्छे भन्छ उसले आफ्नो अरू चलाक। त्यो गौतम बुद्धको शरणमा जानको लागि पनि उसले कति उ गरेर चाहिँ बुवालाई मनाएर त्यत्रो बिसौँ दिस उ गरेर म चाहिँ जान्छु त्यहाँ। त्यो सिद्धार्थ पनि हर्मन हेसेको त्यो होइन, गौतम बुद्धलाई पनि छोड्छ उसले त, किन छोड्छ भन्दा त तैँले जुन त्यो एनलाइटनमेन्टको जुन प्राप्त भयो तँलाई त्यो मोमेन्ट त मैले त तैँले बोलेर तैँले उ गरेर त मैले त महसुसै गर्न सक्दिनँ त, मेरो त त्यो त भनेर त्यो मैले कसरी महसुस गर्न सक्छु, शिक्षा मैले चाहिँ ग्रहण गरेर त्यो त गर्न सक्दिनँ। त्यसैले त्यो प्राप्तको लागि त मैले आफ्नै बाटो यात्रा तय गर्नुपर्छ भनेर छ संसार व्यापारीका जान्छ के जान्छ, त्यसले आफ्नो एउटा जर्नी हुन्छ नि। त्यसैले त्यो यात्रा I'm in love with the words, के अरे यात्रासँग चाहिँ प्रेम हुनु चाहिँ राम्रो हो। यात्रातिर म कहाँ थिएँ, कता कताबाट कुरा कता कता पुगेको जस्तो लागिरहेछ।
अर्को अब हाई गेट
हो दाइ, त्यो उसमा चाहिँ हो, त्यो चाहिँ त्यो चिहान भयो होइन त, मान्छे बाफ्रे घाट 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 सुन्नासाथै मान्छेहरूले चाहिँ एकदमै उ लाग्छ। त्यो त्यस्तो ठाउँ हो जहाँ चाहिँ मलाई मेरो आफ्नो पर्सनल अनुभव चाहिँ जहाँ चाहिँ म त्यो हाम्रो सब डुएल हुन्छ नि त होइन, त्यो हाम्रो त्यो फिलोसफिकल पनि छ, सुख छ, सुख छ, आँसु छ, हाँसो छ, स्वर्ग छ, नर्क छ, डुएलिटीमा हामी बाँचिरहेको हुन्छौँ होइन, बाहिर अर्कै छ, भित्र अर्कै छ, तर एउटा सर्टन केही ठाउँ छ। त्यसैले त्यो मेरो प्रोपर एरिया छ त्यतातिर भयो जस्तो लाग्छ। जुन मेरो नेचर छ अलिक शान्त एकान्त प्रिय भएको त्यो घाटहरूमा मलाई चाहिँ त्यो त्यहाँ तपाईँ सुखमा नै हुनुहुन्न दुःखमा नै हुनुहुन्न, त्यो एउटा अवस्था हुनुहुन्छ त्यस्तो चिज। त्यहाँ चाहिँ तपाईँ म अरूलाई अब त्यहाँ त पुरा जलिरहेको देख्दाखेरि कस्तो त्यो सिम्पल मानिसहरू सिम्पली हेर्दाखेरि एउटा वैराग्यको त फिल हुन्छ, यो संसार यस्तै रहेछ। अझ त्यहाँ गइसकेपछि त मोर करुणामय भन्ने होला मानिस, त्यो होला। तर मेरो केसमा चाहिँ त्यहाँ चाहिँ यताउतिभन्दा अर्कै त्यो एउटा त्यहाँ प्राप्त हुने चिज हो त्यो।
1848को मेनिफेस्टो 176-77 वर्षपछि भेट हुनुभयो है। अब मार्क्सको मेनिफेस्टो अहिले पनि मैले पनि जान्थेँ होइन, एमएमा हामीले सोसियोलोजी पढाउँथ्यो होइन, अहिले पनि सब उसमा कलेजहरू पढाइन्छ होइन, पढिन्छ। तपाईँ त्यो कुराहरू अब तपाईँले गुनगुनाए पनि मार्क्सले त सुने होइन, सुनाउनलाई नै पढ्नु भएको थियो। र त्यो मार्क्सको त्यो मूर्तिमा चेतना र उनको जुन क्रिटिकल फ्याकल्टी जिउँदो रहेको भएदेखि तपाईँलाई के लाग्छ तपाईँको कल्पनामा यति कि मेरा यत्र अन्धभक्तहरू भक्तहरूलाई डिस्करेज गर्दैछौ, तिमीले ठुलो पाप गरिरहेका छौ, अथवा मेरा शिष्यहरू मलाई पढ्नेहरू मेरा फलोवर भन्नेहरू यति नसोच्ने प्राणीहरू छन् आजसम्म 1848मै अल्झिरहेका छन् भन्ने अथवा के
कार्ल मार्क्स त खुसी नै हुन्थ्यो होला।
खुसी हुन्थ्यो होला?
या जुन डगमा छ नि त्यो, विशेष गरी यो म एउटा कतिपय एकदमै असल अब के भन्ने त्यो जुन एउटा चरित्र बोक्छ नि त्यो जसले प्र्याक्टिस गर्छ त्यो फिलोसफी लिएर हिँड्ने, फिलोसफी एउटा छ, जीवनशैली अर्कै छ, त्यो बिचको डुअलिटी हेर्दा म एकदमै यति विसङ्गत लाग्छ। त्यो एउटा एकदम डबल स्ट्यान्डर्डको जिन्दगी जुन जसरी बाँचिरहेको छ, विशेष गरी यो कम्युनिस्ट ऊहरू उसमा त्यो उहरूमा जुन देखिन्छ म बाहिरबाट यसरी हेर्दाखेरि होइन, अनि बडो विचित्र लाग्छ मलाई त्यो जुन त्यो ढोङ पनि नभनौँ, त्यो अलि अलि तुच्छ शब्द होला, त्यो हुन्छ नि त्यो डुएल चिज चरित्रहरू देख्ने एउटा त्यत्रो एउटा ग्रान्ड फिलोसफिकल त्यो मलाई लाग्छ त्यो जे अब कार्ल मार्क्सले जुन एउटा आइडियोलोजी संसारलाई दिए एकदम ब्युटिफुल किसिमको, अब हुनु चाहिँ अपडेट्स हुँदै जानुपर्ने होला अहिलेसम्म त होइन, तर जे चाहिँ यो मानव सभ्यताको लागि त्यस्तो एउटा ब्युटिफुल चिज दिएर गएका छन्, तर जुन ग्रहण गर्ने मानिसहरू जुन छन् पात्रता तिनीहरूमा कतिको भयो भने अब केपी ओलीले हेर्दाखेरि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि यो होइन कार्ल मार्क्सको उसबाट चाहिँ how can you say that, त्यो त कल्पनै गर्न सकिँदैन नि त।
तर उहाँले त यतिसम्म भन्नुभएको छ, म ईश्वरमा विश्वास गर्दिनँ, तर कुनै ईश्वर थियो भने कार्ल मार्क्स थियो।
अब त्यो त बडो त्यो त कसरी त्यो अनि हेर्दाखेरि यो विसङ्गति एउटा यो जुन विसङ्गति देखिन्छ त्यो उसमा अनि एकदम चिन्तनीय छ। कार्ल मार्क्स त खुसी नै हुन्थ्यो होला त्यो कविता सुनेर, उनी चेतना भएको भए हुन्छ
एउटा कुरा सुन्नुभन्दा केपी ओली कुरा गर्नुभयो, तपाईँलाई खगेन्द्र दाईले दिएको डायरीमा तपाईँले यो लेख्नुभयो हो, खगेन्द्र दाईलाई सुनाउनु भयो र उहाँको प्रतिक्रिया के थियो?
होइन। खगेन्द्र दाइले त एकदमै, खगेन्द्र दाइले चाहिँ के भन्छ पर्सनल्ली खगेन्द्र दाइले पनि त्यो पब्लिक भइसकेपछि सुन्नुभएको हो होइन, त्यो मैले त्यो भिडियो बनाइसकेपछि अनि खगेन्द्र दाइले चाहिँ मलाई पर्सनल्ली इलाममा पनि मैले सुनाएँ, अनि अरू अरू साथीहरू पनि हुनुहुन्थ्यो अरू अरू, अनि हाम्रो त्यहाँ अनि उहाँले के भन्नु यो नगरकोटीले त्यही भन्नुभएको, मैले दिएको कलमले मैले दिएको डायरीमा ऊ कम्युनिस्ट उहाँको छ नि ऊ कम्युनिस्ट मेनिफेस्टो लेखिरहेछ भनेर चाहिँ मै कम्युनिस्टलाई चाहिँ यसरी चाहिँ यसले धनक दियो होइन। अनि यसो मलाई हात थुम्थ्यो भन्दा चाहिँ एकदमै दामी दामी काम गरे भन्नुहुन्छ उहाँ, होइन दामी दामी कविता लेखेँ भन्नुहुन्छ।
कार्ल मार्क्सको चियानमा जानुभएको कुरा आयो, त्यतिखेर चार्ल्स डार्विनको घरमा पनि जानुभएको थियो भन्ने सुन, त्यसको पनि स्मृति सेयर गरिदिनुहोस् न।
हो। म अब लन्डनमा सर्टेन ठाउँहरू जुन छ मैले जाने चाहेको, म चाहिँ सेक्सपियरको उसमा गएँ, सेक्सपियरको स्ट्राटफोर्ड दाइ जानुभयो दाइ त्यहाँ सेक्सपियरको उसमा, किनभने म नाटककार हो नि त, म पनि अब एउटा त्यो हाइली रिगार्ड एउटा म जाने त मेरो त तीर्थ त सेक्सपियर नै हो नि त। अल्दो सेक्सपियर भन्दा मेरो रुचि चाहिँ फेरि यतातिर अर्कै अब्सर्डिस्ट थिएटरवाला हो मेरो रुचि चाहिँ होइन, absurd school of absurd theatre जुन चाहिँ म नाटक लेख्नु नै मेरो प्रेरणा नै यतातिर अब्सर्डिस्ट नाटककारहरू स्यामुएल बेकेट चाहिँ मेरो मेन, मैले चाहिँ नाटक जति पनि मैले चाहिँ यो भएँ नाटकप्रतिको मेरो लगाव नै यो absurd school of absurd theatre Samuel Beckett चाहिँ मेरो ऊ हो मोडल भनौँ न मैले चाहिँ गर्ने। सेक्सपियर त सेक्सपियर हो, सेक्सपियर त अब त्यो हामी जस्तो थिएटरको वालाहरूलाई त एकदम नाटककारको लागि त एकदमै तीर्थस्थल हो मेरो लागि त। अनि त्यहाँ गएँ। अनि त्यसपछि अर्को उसमा चाहिँ अब चार्ल्स डार्विनको के अरे चार्ल्स डिकन्स, अल्दो म चार्ल्स डिकन्सवालाको पनि म परिनँ फेरि होइन। अब मेरो चाहिँ मैले घुमेको मध्ये चाहिँ मेरो फेभरेट चाहिँ फेरि त्यो उसको उसमा त्यो कोनान डायल हो, सेर्लक होम्सको त्यो त्यसको एरिया भयो। अनि त्यो मजा आयो त्यहाँ एकदमै त्यो, किनभने त्यहाँ मलाई एउटा आनन्द चाहिँ के लाग्यो भने त्यो तिनीहरूको त्यो कलालाई तिनीहरूले उनीहरूको त्यो लामो छ नि त होइन, यो त्यत्रो वर्षौँ शताब्दीौँदेखि उनीहरू कला आर्ट्स लिट्रेचरप्रति चाहिँ उनीहरूको त्यो युरोपियन संसारमा प्रिजर्भेसन कसरी चाहिँ त्यसलाई चाहिँ राख्ने भन्ने सेक्सपियरको उसमा। अनि सेक्सपियरको उसमा त प्रायः मानिसहरू जान्छन्, तर मलाई त सेक्सपियरको श्रीमतीको उतापट्टि त्यहाँदेखि अलिकति पर छ नि 15 मिनटको डिस्टेन्समा सेक्सपियरको वाइफ जहाँ चाहिँ सेक्सपियर त अब वाइफ चाहिँ एकदमै त्यो वेल्दी हो नि त, अनि त्यसको अर्कडहरू रहेछ त्यहाँ, त्यहाँतिर मलाई एकदम सेक्सपियरको उतातिर पनि अब सेक्सपियरको चाहिँ पुरा त्यो म्युजियम जस्तो त्यो सबै हो, तर सेक्सपियरको चाहिँ अझै क्लिन त्यो जस्तो छ त्यस्तै मजा लाग्यो मलाई चाहिँ, त्यो ब्युटिफुल मुमेन्ट भयो त्यहाँ लेखकहरूको घरतिर जाँदा। स्कटल्यान्ड एडिनबरामा पनि एकदमै त्यहाँतिर पनि त्यहाँ त पोएटको म्युजियम छ नि त, पोएट्सहरूको म्युजियमै राखेको बनाएको छ एडिनबरा।
अनि जस्तो अघि यो डुवालिजमको कुरा गर्नुभयो हजुरले होइन, अनि यहाँले लगाउँदाखेरि प्राय एउटै कलर, जस्तो आज पनि एउटै कलरमा आउनुहुन्छ, अनि व्हाइटै व्हाइट लगाउनुहुन्छ, ब्ल्याक नै ब्ल्याक लगाउनुहुन्छ नि, त्यो कि त्यो डुवालिजमप्रति मौन विद्रोह भनेर बुझ्दा हुन्छ कि होइन?
होइन त्यस्तो होइन, त्यस्तो होइन। होइन मलाई त्यो कलरहरूप्रति म एकदमै उ लाग्छ मलाई, त्यो त्यही भएर नि त्यो टेस्ट एकदम डिस्टिङ्क्ट चिजहरू हुन्छ। यो कलर एकदम मनपर्छ। अब यो होइन कतिपय कलरको कारणले चाहिँ यो के हो कस्तो त्यो कलर एकदमै योसँग चाहिँ यो अलि यो चाहिँ राम्रो होला भन्ने थियो छ। यो के हो मलाई त्यति थाहा छैन मजासँग, त्यो के हो यो भन्छ के पनि थाहा छैन। यो पोखरामा यसरी हिँडिरहेको यो गजब देखियो त भनेपछि अलिक मलाई फेरि कस्तो भने म साधारण मानिस हो नि त।
कुहिरोको स्वेटर होइन नि, कुहिरो नै
यो चाहिँ बडो बिन्दास रहेछ। म चाहिँ प्रायः कपडाहरू अब ठमेलमा किन कपडाहरू किन्न जाँदा चाहिँ म प्रायः चाहिँ नारीहरूको वस्त्रहरू चाहिँ मैले बढी किनेको छु। स्वेटर पनि गजबको थियो, यो त नारीको भन्छ, के भयो त नारीको भनेर चाहिँ। अब आजकल त त्यो डिओलो चाहिँ पाइँदैन, पहिला पहिला एकदमै यस्तो आँखा जान्छ, ए यो कति हो के हो, होइन यो त लेडिज हो भन्छ। अब मैले धेरै कपडाहरू लेडिज कपडाहरू किनेर ल्याउने लगाएको छु मैले। एउटा त सारीकै मैले चाहिँ कुर्ता बनाएको छु। अनि मैले यो त सारीको कुर्ता, ए हामी नारीलाई प्रेम गर्ने त नारी सारी नै ओढ्ने हो, यसै बनाउनुहोस् भनेर कुर्ता आफ्नै डिजाइन ल्याएर चाहिँ सारीकै मैले चाहिँ कुर्ता बनाउन लगाएको छु। अनि डिस्टिङ्क्ट जे चिज पनि अलिकति डिस्टिङ्क्ट एउटा साधारण साधारण, तर मेरो चाहिँ असाधारण चिजहरूप्रति अलिक बढी अलिक जो अलिक जरा हट्के देखिन्छ होइन, जरा हट्के सोच्ने, अलि परम्परागत भन्दा अलिकति आउट अफ the box कलाकारहरू भयो, जे चिज भने त्यो क्रिएटरहरू, त्यस्तो मानिसहरूलाई चाहिँ एकदमै म प्रेम गर्न मन लाग्छ मलाई, त्यो जरा हट्के भन्ने चिजहरू।
जस्तो परम्परागत भन्दा अलि जरा जरा हट्के टाइपको भन्दाखेरि जस्तो यहाँको कला अनि कल्पनासँग अगाध प्रेम देखिन्छ होइन, यहाँको हामीले कविता, कथा, निबन्ध के अरे उपन्यास पढ्दाखेरि। अनि जस्तो यहाँको आउटलुकमा पनि हामी देख्छौँ यहाँको अलिक त्यो ड्रेसअप पनि कल्पनाशीलता यहाँले जस्तो आफै सिलाएको जस्तो होइन। अनि अब हामी पाठकले नदेख्ने डेली लाइफमा पनि त यहाँले पक्कै यो कला कल्पना मिसाउन खोज्नुहुन्छ होला नि एक्टिभिटीमा, त्यस्तोमा जडा हड्के कुनै आएको त्यो अनुभवहरू केही छ त्यस्तो?
अरू
पाटन ढोकाको बाहेक, पाटनको म्युजियम बाहेक।
मलाई त्यो एउटा कस्तो इन्ट्रेस्टिङ हो भने मलाई त्यो मेरो पनि मेरो त्यो शुभचिन्तकहरू पनि यस्तै म जस्तै सन्की सन्की टाइपका हुन्छन् होइन, त्यो मेरो पनि एउटा इन्ट्रेस्टिङ कुरा होइन, म चाहिँ पाटनको तान्त्रिक गल्लीहरू चाहिँ भयानक खालि यो तान्त्रिक गल्ली मात्र आयो भने पाठकले फेब्रुअरी 14 मलाई एउटा मेसेज आयो। सो त्यो 3-4 वर्ष अगाडिको फेब्रुअरी 14 अब भ्यालेन्टाइन्स डेमा पुरा मेसेज आयो, ए खालि यो पाटनको तान्त्रिक गल्ली भने छ भोलि त्यो भोलि त्यहाँ हेलिकप्टर चार्टर गर्ने गएर हेलिकप्टर हेली चार्टर गर्ने, भोलि त्यहाँ पाटनको त्यो के तपाईँ बस्ने, तपाईँ अघि मैले जुन भेट्नुभयो त्यहाँ उता त्यहाँ हामी गाडी लिएर आउँछौँ, 6 बजे 6:30 बजे रेडी भएर बस्ने, उता के अरे बेस क्याम्प माउन्ट एभरेस्टको बेस क्याम्पमा गएर मर्निङ वक गर्ने। कहाँ फिक्सन डिजाइनरले खालि तान्त्रिक गल्ली भनेर हामीलाई हैरान पारिसक्यो पाठकले। अनि म भोलिपल्ट तयार भएँ। अब त म त अब खालि यो गल्लीहरूतिर त पुरा चप्पल लगाएर सिगरेट खाँदै यत्तिकै घुम्दै म मर्निङ वक भने पनि पुरा त्यो विशुद्ध त्यो होइन नि त। मेरो सबैभन्दा एकदमै प्राइम टाइम भनेको चाहिँ बिहान हो। बिहान आँखा खुल्न साथ 4 बजे खुल्यो, 4:30 5 जति बजे खुल्यो खुल्यो ठ्याक्क गयो, अनि त्यसमा हिँडिहाल्ने हो। अनि हिँड्नै पर्छ, त्यो आँधी हुरी बतास कसैले पनि रोक्दैन, त्यो हिँडिहाल्ने हो पाटन गल्लीतिर। अनि त्यो चाहिँ लखर लखर चुरोट तान्दै हिँड्ने हो। अनि चिया अड्डाहरू पनि मजाको चिया सिया खाने हो, सटिक बस्ने पुरा त्यो कुनै हेल्थ कन्सियस भएर पुरै त्यस्तो वाला होइन मेरो आनन्द बस्छ। अनि मेरो त्यो सबैभन्दा मेरो जति पनि सोचहरू छ त्यो बिहानको टाइममा कविता कथा यो सबैहरू चाहिँ पुरै त्यो मथ्ने टाइम थियो। भोलिपल्ट अब म त अब चप्पल लगाएर हिँड, भोलिपल्ट ढिँगो सिँगो लगाएर पुरा ओभरकोट ज्याकेट माथि ओभरकोट लगाएर माउन्ट एभरेस्ट भनेपछि त अब त्यो चिसै होला भनेर त्यो पुरै उ गरेँ। अनि श्रीमती चाहिँ कहाँ यो डिँगो सिँगो लगाएर हिँड्नु त होइन, त्यो उता त्यो बेस क्याम्प गएर आउनु लागेको भनेर। कहाँ बेस क्याम्प? माउन्ट एभरेस्टको बेस क्याम्प गरेर म दिउँसो आइहाल्छु, खानासाना खान यहीँ आउँछु भनेर।
मेरो श्रीमती चाहिँ प्रायः पहिला पहिला त छक्क पर्थ्यो, आजकल यो यस्तै हो भनेर चाहिँ त्यहाँ अब गाडी आएर रोकिरहेको छ त्यहाँ तिनजना केटाहरू, यङ केटाहरू चाहिँ ल अगाडि बस्नुहोस् भन्ने गाडी सिधै एयरपोर्ट लग्यो। एयरपोर्टबाट चाहिँ गाडी त्यहाँ पार गऱ्यो अनि हेलिकप्टरको काउन्टरमा गयो दाइ। अनि त्यहाँ गएर चाहिँ एउटाले 1 लाख, अर्कोले 1 लाख, अर्कोले 1 लाख त्यो गड्डी निकाल्यो अनि 30,000 ढ्याक्क राख्यो तिनजनाले। हेलिकप्टर कहाँ छ भने आउनुहोस् भने अनि गाडी बसेर हेलिकप्टरको ठाउँमा गयो, पाइलट पर्खिरहेछ। अनि मलाई चाहिँ अगाडि बस्नुहोस् दाइ अगाडि भन्नुहोस् न, पाइलटको सानो बसेर म त अब एकछिनमा त लुक्ला पुगेँ। लुक्ला पुगेर अनि एकछिनमा त अब त्यहाँ बिचमा एकछिन रोकेँ, बिचमा एकछिन त्यो 10-15 मिनटमा त त्यो बेस क्याम्प पुगेँ। अनि पछि त्यो भाइ त्यो अर्को त्यो मेरो फ्यानले भन्छ दाइ मर्निङ वाक, अब चुरोट सल खायो। अनि पाइलटतिर तपाईँ चुरोट खाइराख्नुपर्छ, चुरोट सिगरेट खाइरहेको छु। त्यही त तपाईँ सिगरेट खाइराख्नुपर्छ, अँ तपाईँ टाउको दुखेको छैन भने टाउको किन दुख्ने भने। अर्कोतिर चाहिँ दाइ मर्निङ वाक, मर्निङ वाक। अब बेस क्याम्पमा पनि केटा फ्यानहरूले ल मर्निङ। अब सबभन्दा इन्ट्रेस्टिङ झन् के भयो भने त्यसपछि एउटा आर्टिकल आयो, मेरो आर्टिकल लेखेँ त्यो बेस क्याम्पलाई मैले मेबरमा मात्रै छुसुक्क आएको छ, नभए त्यसबारे कहीँ कतै उल्लेख भएको छैन। अनि त्यही आर्टिकलमा कविता छ के त्यो पाटन गल्ली आयो, त्यस्तो फेरि गल्ली आयो। अनि ती जसले मलाई लगेर गयो उसको मेसेज आयो, मेसेज इन्ट्रेस्टिङ मेसेज आयो, उखान छ नि 12 वर्ष 12 वर्ष ढुङ्ग्रो कुकुरको पुच्छर उस्ताको उस्तै भनेर मलाई त्यो मेसेज आयो। बिचराहरूले फ्यानहरूले एभरेस्ट मलाई त्यत्रो सेवा गरेर होइन, राइटरलाई मनप्रिय लेखकलाई चाहिँ चार्टर त्यत्रो गर्छ र उ गर्छ, त्यत्रो गरेर चाहिँ आउला भने चाहिँ अर्को आर्टिकल लेख्छ, त्यही त 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोको ढुङ्ग्रै, त्यही जुन मेसेज थियो पहिला आएको भोलि हेलीमा जाने भने त्यसको तल्लोपट्टि हेऱ्यो भने 12 वर्ष भएको छ। इन्ट्रेस्टिङ छ।
त्यसरी त्यो तान्त्रिक गल्लीले हैरान भएको पाठक जस्तै यहाँको रमाइलो सेन्समा भन्नु खोजेको।
उहाँ शुभचिन्तकहरू हुन्छन् नि त, यो
अनि हजुरको शुभचिन्तकहरूले जस्तो यो खालि 17, 5 यो अड नम्बर धेरै लेख्नुभयो, यो हामीले चाहिँ प्रेम गर्ने इभन नम्बरलाई चाहिँ किन यो लेख्नुहुन्न यो चाहिँ भनेर त्यसरी चाहिँ मेसेज आएको छैन हजुरलाई? छैन।
त्यो डिस्टिङ्क्ट हुन्छ। मिस्टिकामा मैले सब इभन नम्बरै हटाएको छु त्यहाँ, 2 4 6 भन्ने नै हुनु हुँदैन त्यो किताबमा होइन, 1 3 5 7 भनेर आएको छ त्यसमा।
मलाई चाहिँ एउटा बुकमा चाहिँ इभन नम्बरै छैन भन्ने लागेको थियो।
ए मजा लाग्छ
हजुर।
किताबमा अगाडिपट्टि नामै हुँदैन होइन, किन चाहिएन गियामा गिया मात्र ढ्याङ्गा किताब लोको ए पछाडि पुऱ्याइदियो हुन्छ नगरेर किन चाहिएन। त्यो आर्टिकल एकदम किताब गजब देखाएको छ। त्यो गिया कुमार नगर त्यो त विचित्र भयो, त्यो त बेकार भयो, त्यो किताबै राम्रो देखिएन, त्यो ध्वस्त भएन त्यो होइन। गिया टक्क आउँदाखेरि त्यो जोगियाना पनि नगरकोटी भन्ने नाम छैन त्यहाँ, किताब फ्रन्ट पेजमा राखेको छैन, ए पुऱ्याइदियो कुनातिर पुऱ्याइदियो हुन्छ।
घाटमा बसिराख्दाखेरि चाहिँ कहिलेकाहीँ तर्सिनु भएन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँको त्यो त एकदम सांसारिक कुरा भयो नि त, तर्सिने भनेर त त्यो अर्कै चिज हो। तपाईँ मान्छे सिमल उ गरेर त तर्सिने भन्ने हुन्छ, हामी जस्तो त्यो अब त्यो प्र्याक्टिस भइसकेपछि त्यस्तो हुँदैन त्यो भूत प्रेत भन्ने चिज हो।
हजुरलाई देखेर चाहिँ तर्सिने कोही भयो कि?
ए मसँग त अहिले पनि तर्सिन्छ, मसँग त बाटोमा हिँड्ने भने लुकुसी लुकुसी पाटनकी ऐला जस्ती होइन, होइन घामकी पाइला समयकी पाइला जस्ती लुकुसी पाटनकी ऐला जस्ती, त्यहाँ गजब गजबको ऐला पसलहरू छ। बिहानै त्यो एउटा सेतो ओभरकोट थियो मेरो, अनि पुरै यस्तो गरेर चाहिँ त्यो गल्ली गल्लीमा अनि त्यो दुईजना बच्चाहरू चाहिँ त्यो गल्ली गल्लीमा बिहानै त्यो गुच्चा खेलिरहेको थियो कि त, धेरै वर्ष अगाडिको कुरा, गुच्चा खेलिरहेको थियो। अनि म चाहिँ एउटा मोडबाट सट्ट देखिएँ, टुई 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 हिँडिरहेको छु। अनि एउटा बच्चा चाहिँ उ गरेर चाहिँ एउटा चाहिँ हेरिरहेको छु गुच्चालाई। अनि त्यो बच्चो जुन चाहिँ गुच्चा हेरिरहेको मेरो आवाज यसरी हेऱ्यो, मलाई देखेको थियो। अनि मलाई देखेर ऊ यसरी तर्स्यो। अनि त्यसले आफ्नो साथीलाई समात्यो, समातेर चाहिँ भाग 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 भूत आयो अरे। भूत आयो भन्ने मैले सुनेर कुरो लाग्यो, भाग भाग भूत आयो भने चाहिँ अब म हिँड्दैछु त्यो यतातिर भागिरहेको छ नि। गुच्चा छोडेर दुईजना बच्चाहरू यसरी चाहिँ कुलेलाम ठोक्यो त्यहाँ होइन।
अब यो भूत, कसैले भूत प्रेत होइन, कसैले भिलेन गुन्डा यस्तो यस्तो भनिरहन्छ। विशेष गरी फिल्मको ए बाबा नमस्कार भन्दै आउनु त कति धेरै छ, बाबा नमस्कार। मलाई त उसले चाहिँ खल्तीबाट पैसा पनि दियो त्यो 3-4 वर्ष, त्यो 5को नोट मेरो प्रथम कमाइ हो बाबाको भनेर मैले त्यो फोटोमा अझै पनि मैले त्यो 5को नोट चाहिँ राखिरहेको छु। मेरो घरमा त्यहाँ एउटा छ मेरो एउटा सर्टन फोटोमा मैले त्यो 5को नोट बिचरा अब कहाँ कलेज उ गरेर चाहिँ केही पनि भिसा पनि लाग्दैन, यता पनि लाग्दैन। म चाहिँ त्यो पहिला त्यो कुमारी हल त्यो आजकल त छैन त्यो गल्ली, म उताबाट आइरहेको यताबाट चाहिँ बाबाजी भन्दै आइपुग्यो। मेरो त्यो यस्तो यस्तो छ लौ न प्रभु, यस्तो यस्तो भयो एकदम होइन, सब कल्याण हुन्छ, ठिक हुन्छ होइन, मेरो टाउकोमै छोएर भनिदिनुहोस् भने टाउकोमै छोइदिएँ, टाउकोमै ए राम्रो हुन्छ जस्तो एकदम चप्पल सप्पल लगाएको जिन्स लगाएको छ युवा, अब खाडीतिरै जाने त्यस्तै होला। अनि उसले हुँदैन हुँदैन भन्दा नि उसले चाहिँ पुरै बिचरा जति थियो निकालेर होइन त, अनि यति यो भयो यति भयो भने राखिदिनु भने त्यो 5 रुपियाँको 5को नोट चाहिँ मैले मेरो अहिले पनि त्यो फोटोको उसमा चाहिँ राखिरहेको छ। अनि त्यो चाहिँ अनि यो चाहिँ यदि यता साहित्य यताउति केही काम लागेन त्यसरी पनि काम लाग्छ भने त्यो प्रेसर त्यो प्रोफेसन पनि बाँकी छ भन्ने चाहिँ
श्रीमान फिर्ता आएको।
त्यो त झन् इन्ट्रेस्टिङ थियो त।
त्यो म त्यही त्यो यहाँ असनमा
यस्तो यस्तो चाहिँ भइरहन्छ
त्यो एकचोटि सेयर गरिदिनु, त्यो कस्तो के भएको थियो अरे त्यो एउटा। अनि तपाईँले भनेपछि ल आउँछ कल्याण हुन्छ भनेपछि श्रीमान पनि
हो, त्यो एकदमै इन्ट्रेस्टिङ। आजकल मैले देख्दिनँ त्यो अन्डा, अहिले चाहिँ त्यो नयाँ ऊ सेटअप भइसकेको छ न्यु रोड, 3-4 वर्ष 4-5 वर्ष भयो होला त्यो।
अन्डाको
त्यो साँझ पख महिलाहरू त्यहाँ तपाईँ देख्नु भएको छ, त्यो ठ्याक्कै इन्द्रचोकबाट यतापट्टि जाने उसमा त्यो ठ्याक्कै एन्ड उसमा चाहिँ 3-4 जना महिलाहरू चाहिँ त्यो बाल्टीमा अन्डा बेच्न बसिरहेको हुन्छ त्यहाँ। साँझ पखको बेला, बिहान हुँदैन साँझ पखको बेला 3-4 जना लस्करै बसिरहेको हुन्छ त्यहाँ। अनि म साँझ त्यो प्रायः म जाने चाहिँ बिहान हो, कहिलेकाहीँ म साँझ हुन्छ, साँझको बेला त्यहाँ गएर चाहिँ म अन्डा खान्छु। अन्डा चाहिँ एकदमै त्यो छोडाएर एकदमै एकदम मनतातो अन्डा, उनीहरूले चाहिँ त्यो न्युज पेपरको कटिङ हुन्छ त्यो होइन, त्यो हामी चना चटपट खाने बेला पनि त्यही गर्छ नि त, न्युज पेपर कटिङको यत्रो बनाएको हुन्छ ठ्याक्क अन्डा, अनि काट्दैन पलक्क हुन्छ क्या, दुइटा टक्क हुन्छ। अनि त्यहाँबाट चाहिँ यस्तरी हेर्दाखेरि त्यो अक्षरहरू कुदिरहेको हुन्छ, तातो नन तातो अन्डामा त्यो तलको प्रिन्टेड त्यो अक्षरहरू प्रिन्ट भएको हुन्छ त्यहाँ, बुझ्नुभयो नि, त्यो के मन तातो अन्डामा। अनि सट्ट अनि त्यो टिप्दो रहेछ त्यो, अनि यस्तरी हेर्नुभयो भने त्यहाँ अक्षर उल्टो अक्षरहरू त्यहाँ प्रिन्ट भएको हुन्छ, त्यो न्युज पेपरको समाचारहरू त्यहीँ हुन्छ त्यो होइन, केपी ओलीको त्यो भ्यू टावरहरू सबै समाचारहरू त्यसैमा आएको हुन्छ। अनि त्यो खाएर बडो आनन्द आउँछ त्यो। अनि मलाई चाहिँ लाग्छ कि त्यो अक्षर चाहिँ मैले निलिरहेको छु, अक्षर चपाइरहेको छु भन्ने मजा आउँछ। उसले चाहिँ मलाई बनाउँदै जान्छ, हाल्दै जान्छ, 4-5वटा अन्डाहरू चाहिँ फक्लक्क खान्छ, म खाँदै गर्छु। त्यहाँ त्यो साँझ म त्यहाँ गइराख्ने समय त्यो ठाउँ हो। एकचोटि चाहिँ त्यो इन्ट्रेस्टिङ घटना चाहिँ त्यो घटेको थियो। मेरो त्यही ऋषिकेश जाने साथी त्यो उहाँ स्वामी ध्यान सरोवर भन्नुहुन्छ, उहाँलाई चाहिँ त्यो महिलाले चाहिँ भनेको मैले सुनेँ, लोग्ने बेपत्ता भएछ, गायब भएछ, त्यो महिलाको लोग्ने गायब भएछ, 5-6 महिना भएछ, हराएछ, खबर सबर केही पनि छैन, अत्तो पत्तो केही पनि छैन, कहाँ हो के हो ठेगान कहाँ के हो छैन, हरायो। अब उहाँले चाहिँ त्यो महिलाले चाहिँ मेरो साथीलाई चाहिँ बाबालाई भनिदिनु भयो, बाबाले के गरिदिनु हुन्थ्यो, मेरो कल्याण हुन्थ्यो भनेर चाहिँ उसको नाम पनि समथिङ के नाम पनि भनेर साथीलाई मैले त सुनिरहेको छु। यता बाबा अन्डा खाइरहेछ होइन, अन्डा खाइरहेछ, अनि सुनिरहेको छु त्यो पनि मैले। अनि जाने बेला चाहिँ अनि म महिला आएर चाहिँ उसलाई चाहिँ मलाई देखेर अलिक म फेरि यस्तै माला यतिको लाएर हिँड्ने जतिखेर नि अब हेर्दै त्यो मसँग प्रायः कुरा गर्न चाहिँ 10 मान्छन् महिलाले पनि होइन। पछि जाने बेला ढोकै खोलेर चाहिँ भनेर चाहिँ बाबाजी यस्तो यस्तो भयो, मेरो चाहिँ लोग्ने हरायो यस्तो यस्तो यो नाम गरेको होइन त। अनि ठिक छ, म घरमा म कोठामा गएर यताउति गर्छु, त्यतिकै भन्दै गर्छु, त्यो तपाईँको लोग्ने आइन्छ, चिन्ता नलिनुहोस्, 4-5 दिनमा आइपुग्छ तपाईँको लोग्ने, कहीँ गएको छैन, त्यो हराएको रहेछ, त्यो आउँछ त्यो तपाईँको भने। त्यो त भने मैले। तर इन्ट्रेस्टिङ के भने त अब त्यो लोग्ने चाहिँ मैले भनेको तेस्रो दिन चाहिँ त्यो आइपुगेछ घर, टुप्लुक्क आइपुगेछ त्यो। अब त्यो साथी गयो त्यहाँ, उसलाई खुट्टा ढोकोला जस्तो गर्दो रहेछ साथीलाई चाहिँ, बाबाजी कहाँ हुनुहुन्छ मेरो यस्तो फर्केर आयो जस्तो भएर चाहिँ पुरै गर्दो रहेछ है। अब यो एक्सिडेन्टल्ली त्यस्तो भयो त्यो, अब त्यो केही होइन होइन। तर यो यस्तो घटनाहरू चाहिँ अब अहिले जसरी सेयर गर्दाखेरि एउटा मजाको त्यो उयोहरू।
हजुरको चाहिँ साहित्यतिरको भनौँ न अध्ययन चाहिँ बाल्यकालदेखि नै 8-10 कक्षा पढ्दादेखि नै भयो भन्नुभयो। यो ईश्वर बल्लभको एउटा कथा चाहिँ स्कुलबाट नसोधिकन लगेको कुरा पनि त्यो किस्सा पनि अलिकति सुनाइदिनु।
त्यही कथा, त्यही सङ्ग्रह मैले स्कुलबाट त्यो कथा एसएलसी दिएर आउने बेला त्यो कथा लाइब्रेरीमा नबुझाएर मैले आफै लिएर आएको कथा हो। अनि मैले ईश्वर बल्लभलाई पनि भनेँ यो कथा, यो किताब। एकचोटि म ईश्वर बल्लभलाई भेट्न जाने बेला अनि उहाँलाई मैले सुनाएँ, यस्तो यस्तो तपाईँको त्यो कथा मैले मेरो जीवनमा ठुलो प्रभाव पारेको। त्यसपछि त यो टिएस इडियट भन्छु म, इलियटलाई टिएस इडियट यस्तो यस्तो गिन्सबर्गहरूतिर त्यो अलि अलि त्यस्तो त्यस्तोहरू चाहिँ मेरो रुचि, मेरो प्रिफरेन्स त्यस्तो साहित्यतिर भयो नि त। ईश्वर बल्लभलाई मैले चाहिँ घरमा भनेको थिएँ नि, होइन स्कुलमा त थाहै पाएन मैले त्यो एसएलसीबाट आउने बेला त्यो लाइब्रेरी फिर्ता नगरेर आफूसँगै लिएर आएको किताब हो त्यो।
स्कुलमा अनि गाली खानु भएन त्यो?
स्कुलको कुरा आइहाल्यो, मलाई अघि हजुरले भन्नु के अरे यो watching existence through telescope 10 class पढ्दाखेरि नै लेखेँ भन्नुभएको थियो नि, त्यसको अनि त्यसलाई अब जस्तो सबै कृतिको एउटा जर्नी हुन्छ आफ्नो भन्दा, त्यो कृतिको जर्नी कस्तो थियो अनि त्यसको पाठक अथवा त्यहाँ लिसनरको प्रतिक्रिया के थियो? किनभने मलाई चाहिँ म 10 क्लास पढ्दा के गर्थेँ भन्दाखेरि त्यो सरियल लागिरहेछ कि त्यस्तो चाहिँ 10 क्लास पढ्दाखेरि कसरी लेख्न सकिन्छ भने जस्तो।
यसको पृष्ठभूमि इन्ट्रेस्टिङ छ। मलाई अहिले पनि यो सबै अब्स्ट्र्याक्ट नबुझिने भन्ने जुन थियो त्यो त अब सिम्पल स्कुलमा सुनाएको र त्यसमा फर्स्ट भएको चाहिँ विकास सङ्ग्रौला भन्ने साथी हो। विकास सङ्ग्रौला भन्ने पत्रकार,
जर्नलिस्ट। हजुर हजुर।
ऊ मेरै ब्याच हो हामी, ऊ फर्स्ट बोय, ऊ फर्स्ट हो त्यो 49 48 भने 49मा पास, 48मा दिएर 49मा
48 सालको एसएलसी हो क्या? हामी जस्तै रहेछ ल, धेरैजना त्यस्तो छ।
भयो। विकास चाहिँ फर्स्ट बोय, ऊ फर्स्ट भएको हो, उसको कुनै के कविता थियो, म सेकेन्ड भएको हो। अनि मेरो गुरुले चाहिँ, जो मेरो एउटा सर हुनुहुन्थ्यो, उहाँले मैले कविता सुनाएछ, तिम्रो कविता त यहाँ कसले सुन्छ र, यो कसले बुझ्छ र भन्ने खालको, त्यो चाहिँ त्यो गुरु हो जसले चाहिँ स्क्रिप्ट लेखेको फिल्म मैले बनाएको थिएँ। फिल्म पनि बनाएँ तर फिल्म रिलिज भएन। रिलिज नभएको फिल्म भन्ने त म स्कुलमै सुटिङ पनि गरेको। मनोज पण्डितले अहिले पनि हेर्छ, मनोज पण्डितको चाहिँ पहिलो फिल्म सुटिङ हेरेकै त्यो मैले फिल्म बनाएको फिल्म चाहिँ उसको जीवनको पहिलो सुटिङ हो। मनोज पण्डित अहिले पनि उसले चाहिँ भनिरहेको हुन्छ, ऊ चाहिँ त्यो सुटिङ हेर्न आएको थियो। अनि पृष्ठभूमि के हुन्छ भने अब जस्तो कि नेचर चाहिँ एकदमै जस्तो कि म क्वेसन ब्ल्याकबोर्डमा 5वटा मन्थली टेस्ट हुन्छ नि, यो 3-3 महिनामा हुने 5वटा, त्यो 5वटा 4वटा क्वेसन हुन्छ अनि 5-5 मार्क्सको हुन्छ, अनि 20मा 8 आए पास हो। मैले चाहिँ क्वेसन चाहिँ म चाहिँ त्यो क्वेसन हेरेर चाहिँ कुन चाहिँ क्वेसन चाहिँ दामी क्वेसन हो भन्ने लाग्यो, दामी क्वेसन सेलेक्ट गर्ने अनि त्यसको एउटा एन्सर लेख्ने, 5मा 4.5 ल्याउने। अनि मलाई चाहिँ के आनन्द त, यो त मैले त 95 ल्याएको हो नि त, यसमा फेल भएको हो, फेल त भएँ म, एउटा मात्रै क्वेसन गरेको छ 4.5 आएको छ 20मा, तर मेरो चाहिँ के त एउटा गरेको छु मैले 4.5 आएको छ, म त 95 ल्याएको छु मैले यसमा। अब त्यो त्यस्तो सरहरूलाई चाहिँ म दिक्क मान्थेँ, यो कहाँ यो त्यस्तो राम्रो भाषा छ लेख्ने, त्यो पुरै यो गर्ने होइन, कहाँ त्यो सबै क्वेसन कुन चाहिँ राम्रो क्वेसन हो त्यो चाहिँ चुज गरेर त्यसरी। अब त्यतिखेर मैले एउटा 10 क्लासमा भन्ने बिन्दु भन्ने एउटा स्टोरी लेखेँ, इन्ट्रेस्टिङ छ। बिन्दु भन्ने त्यो नेपाली सर जुन हुनुहुन्थ्यो, हरिप्रसाद खराल भन्ने सरले पढाउनुहुन्थ्यो, उहाँले चाहिँ विकासहरू मेरो क्लासको ब्याचको सबैजना कोही कसैको हाइएस्ट मार्क्स हुन्थ्यो, तर नेपालीमा चाहिँ मेरै हाइएस्ट आउँथ्यो। अनि सरले भन्नुहुन्थ्यो तेरो एकदमै भाषा राम्रो छ, कथा लेख्ने भनेर चाहिँ मैले अनि ल ठिकै छ भने कथा लेख्ने। पहिलो कथा त्यो दिपिका भन्ने स्कुलमा छापियो, दिपिका भन्ने सरलाई नै दिएँ, सरले नै पढेर चाहिँ ल यो पत्रिकामा छाप्ने भन्ने त्यो दिपिका भन्ने हाम्रो स्कुल म्यागजिन हो। अनि त्यो कथाबारे चाहिँ हाम्रो सेक्सनबाट नाइट, हाम्रो त क्लास हुन्छ नाइट क्लासमा, अनि अर्को क्लासमा गएर चाहिँ उहाँ सरले चाहिँ के भन्नुभएछ भने त्यो अनि यो कुमार नगरकोटीले चाहिँ एउटा कथा लेखेको छ, त्यो बिए एमएले पनि लेख्न नसक्ने कथा लेखेको छ भनेर चाहिँ भन्नुभएछ। अनि त्यो साथी आएर मलाई तिमीले त यस्तो कथा लेखेको छ र बिए एमए भने त अब 10 क्लासको त बिए एमए कहाँ हो कहाँ हो, बिए एमएले पनि त्यो त्यस्तो नसक्ने कथा लेखेको छौ र तिमीले भनेर चाहिँ ए सरलाई त्यस्तो लागेको छ भन्ने छापियो कथा। अनि छापिएपछि साथीहरूले चाहिँ पढे, अनि उनीहरूलाई के लाग्यो तिमीले जोक लेख्या हो कि यो के हो कि यो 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 भनेर। त्यो त्यतिखेरै त्यो सरले जुन भन्नुभएको थियो, अनि मेरो अझै अर्को सर चाहिँ हुनुहुन्थ्यो जसले चाहिँ म उहाँको हरू चाहिँ सङ्गतमा थिएँ। अनि उहाँले भन्नु तिम्रो चाहिँ अहिले बुझ्दैनन्, किनभने म त्यस्तो अब्सट्र्याक्टतिर मेरो एकदम त्यतिखेर 10 क्लासमै हुँदाखेरि पनि त्यस्तो थियो। अब तपाईँको अब निकास मेरो पहिलो कथा छापियो, म 21 वर्षको उमेरमा मैले त्यो कथा लेखेको कथा 23-24 वर्षको 23 वर्षको उमेर हुँदाखेरि छापियो होला। म 21 वर्षमा बुवा मर्दै हुनुहुन्थ्यो, अनि त्यो तपाईँलाई भने त्यो म ओशोको त्यतिखेर म 21 वर्ष म कलेज सलेज पनि गइनँ, कहीँ पनि गइनँ। अनि त्यो सबै चिजहरू चाहिँ अथाह पढ्ने थिएँ म, एकदमै लोनसम अथाह पढ्ने थिएँ। त्यो सबै त्यो गरेर त्यो निकास भन्ने एउटा स्टोरी लेखेँ, त्यो पनि बडो अजिबो गरिब स्टोरी छापियो त्यो। त्यो समकालीन साहित्यमा जब कि इस्टाब्लिस त्यहाँ चाहिँ त्यो त्यहाँ त अरू ठाउँ लेख्दा लेख्दा फाइनलमा पुग्ने हो। त्यो छापिसकेपछि मान्छेहरूले चाहिँ म त अनुहार पनि छैन, नगर को आयो यो भन्ने चिज भयो। मनोजलाई पनि याद होला त्यो पहिलो कथा हो त्यो। अनि मानिसहरूलाई के लाग्थेन यो कथा जसले लेखेको छ यो चाहिँ बुढो त्यो 50 60 60 वर्ष 60 70 रिटायर्ड भएर सबबाट रिटायर्ड भएर चाहिँ त्यो बुढो मान्छेले लेख्यो होला भनेर जब 21 वर्षको उमेरमा लेखेको थियो त्यो निकास भन्ने स्टोरी। त्यतिखेरदेखि नै त्यो अर्कै त्यो म चाहिँ प्रिम्याच्योर्ड एज भए जस्तो लाग्छ कि त्यो 21 वर्षको उमेरमा त्यस्तो त्यस्तो आइडियाहरू, 22-23 वर्षमा उसमा चाहिँ ओशोको उसमा गरेर त कहाँ यो यस्तो घाटसाट जाने भने त्यो अलिक कुबेलामै बुढो भएको मेरो ऊ चाहिँ त्यस्तो लाग्छ मलाई।
मैले जान्न चाहेको त्योभन्दा अगाडि पनि थुप्रो पढ्नुभयो कि त्यो तपाईँले नपढेर नै त्यो आयो?
होइन, मेरो 8 क्लासमा मैले पहिलो उपन्यास पढेको जोन स्टिनबेकको ग्रेप्स अफ ऱ्याथ भन्ने उपन्यास हो। उपन्यास त्यो चाहिँ नोबल प्राइज विनर, त्यो हाम्रो नोबल लरेटको उपन्यास। मेरो जीवनको पहिलो उपन्यास मैले पढेको ग्रेप्स अफ ऱ्याथ भन्ने हो, त्यो 8 क्लासमै पढेको मैले। अनि त्यो चाहिँ म लाइब्रेरीमा त्यो एकदमै लाइब्रेरीमा छिरेपछि लाइब्रेरीमा अथाह त्यो मैले चाहिँ कोर्सको भन्दा मैले लाइब्रेरी किताबहरू चाहिँ धेरै पढेँ। अनि त्योदेखि नै अब सर्लक होम्सदेखि लिएर यो सबै मेरो रुचि सेर्लक होम्स त्यो थ्रिलर, अनि त्यस्तो साहित्यको चाहिँ किताबले नै एकदम मेरो साथी नै किताब मात्रै थियो, किताब नै मेरो साथी हो।
कति बेला तपाईँलाई आनन्द लाग्छ? जब तपाईँ पढ्ने बेला बढी आनन्द लाग्ने हो कि तपाईँलाई लेखनीमा बढी आनन्द लाग्ने हो?
मलाई त लेख्ने बेला नै आनन्द आउँछ, पढ्ने बेला नै आउँछ, तर लेख्ने बेला बढी आनन्द आउँछ।
यो लेखनीलाई चाहिँ किन सुरुवात गर्नुभयो अथवा किन लेखौँ लागेको हजुरले?
मलाई चाहिँ आनन्द लाग्ने भएर मलाई चाहिँ के छ भने म अहिलेसम्म जे जे मलाई आनन्द लागिरहेको छ त्यही गरिरहेको। जस्तै फर इक्जाम्पल कसै कोही आउँछ होइन, नाटक लेख्नुपर्छ तिमीहरूले, नाटक होइन कहाँ यो यस्तो यस्तो नाटक, त्यो अलिक हामीले जो हेर्ने जस्तो नाटक होइन त्यो त तपाईँले लेख्नुपर्छ, तपाईँले हेर्ने जस्तो नाटक ठिक छ त मैले लेख्छु भने कोमा पोलिटिकल सेक्स होइन, बाथ टब ट्रान्जिट। अनि कोही आउँछ ए फिल्ममा खेल्नु पऱ्यो तपाईँ हेर्नुहोस् है, खेल्नु त्यसो भए हेर्नुहोस् फिल्ममा आउने हेरेर आउँछ मलाई, फिल्मको स्क्रिप्ट लेख्नु लेखौँ, गीत लेख्नु लेखौँ, अनि मलाई त जे जे रुचि लाग्छ त्यो म त गर्दै आइरहेको छु। अब तपाईँ चाहिँ अब केही समयपछि मैले फिल्ममा त मेरो फिल्ममा तपाईँहरूलाई प्रिमियरमा मैले इन्भाइट गरेँ भने त्यो पनि चकित हुनु भएन त्यो। अब त फिल्मप्रति फेरि मेरो अथाह प्रेम छ फेरि सिनेमाप्रति, अनि त्यसैले त्यो जे इच्छा लागेको चिजहरू गर्दै आएको हो, त्यसैमा खुसी लाग्छ होइन, खुसी।
कुनै पर्टिकुलर टाइम, इन्सपायरिङ टाइम छ तपाईँको, अथवा केही दृश्य देख्दाखेरि हिँड्दा पनि कुनै कुरा कल्पना भयो भने बसेर लेखिहाल्नुहुन्छ, अथवा कुनै त्यस्तो
लेख्ने समय चाहिँ बिहान हो दाइ, बिहानैको मर्निङ वक गरेर आएर चाहिँ त्यो 10-11 बजीको बिचमा चाहिँ आनन्द आउँछ। अनि बाहिर घुम्ने बेला पनि त्यो मलाई चाहिँ अनेक चिजले अफेक्ट गरिरहेको हुन्छ। क्याफेको डिजाइनहरू एकदम मनपर्छ, कुनै युवतीको कपडाहरू देखेर यो अलि जरा हट्के कपडा रहेछ
आफैले लगाइदिनु भयो कहाँबाट लेख्नुहोस्।
होइन, त्यो उसमा अक्षरहरू पनि हेर्दा अनि यो चाहिँ अक्षर इङ्ग्लिस अक्षर फन्टहरू देख्यो भने एकदमै ऊ लाग्छ। त्यो हेर्ने अनेक चिजहरूले चाहिँ, तर फेरि एकदम प्रकृति चाहिँ मेरो त्यति ऊ हुँदैन। हिमाल देखेर दङ्ग पर्ने अथवा ताल तलैयाहरू यस्तो यस्तो त्यहाँतिर चाहिँ त्यति रुचि छैन मलाई चाहिँ। त्यो क्याफेहरूतिर एकदम मेरो चाहिँ फेरि अर्बन, मेरो राइटिङ पनि के हो भने त अर्बन टाइपको राइटिङ भयो, मेट्रो राइटिङ, मेट्रो टाइपको राइटिङहरू हो। अनि त्यो मेट्रोहरू चिजहरू चाहिँ एकदमै सिटिज उसमा चाहिँ अनेक चिजहरू।
म जस्तो नयाँ रिडरलाई पढ्नुपर्ने 5वटा किताबको नाम भन्नुपर्दा कुन कुन किताबको नाम भन्नुहुन्छ?
एउटा त अघि सिद्धार्थ भन्ने भयो होइन, त्यो एक किसिमको भयो। अलिभेर कामुको एउटा छ the stranger भन्ने अथवा the outsider भन्ने किताब छ। शङ्कर लामिछानेको किताब, शङ्कर लामिछाने ठ्याक्कै पिन्डबन्द गर्दा त्यो अब्स्ट्र्याक्ट चिन्तन प्याजहरू भयो, अथवा त्यो गोधुली संसार, गोधुली साँझ, गोधुली संसार होला निबन्ध कथा गोधुली त गौथलीको गुट भयो। शिरीषको फुलको त पढ्नुभयो होला, नेपाली उसमा चाहिँ मनपर्ने मलाई शिरीषको फुल। शिवानी सिंह थारूको त्यो किताब पढ्नु भएको छ काठमाडौँमा एक दिन? शिवानी सिंह थारूको मलाई राइटिङ खुब मनपर्छ। अहिले मेरो समयमा अलि उहाँ अलिक कम लेख्नुहुन्छ, उहाँको मेमोरहरू, उहाँको भाषादेखि लिएर एकदम राम्रो लाग्छ मलाई।
यहाँको अहिले कुरा सुन्दै गर्दाखेरि खुसी हुने, क्षणिक खुसीहरू, जे कुरालाई नै अब इन्जोय गर्ने भन्ने तरिकाको कुराहरू मैले धेरै कुराहरू यहाँ बसेर सुन्दाखेरि सुने। तपाईँ अलिकति निराश अथवा स्याड भएको समय अथवा कुन समयमा चाहिँ बढी चिन्ताजनक समय, अब त्यो चाहिँ अलिकति भनिदिनु न, कुन समयमा चाहिँ हजुर?
चिन्ताजनक भने आजकल चाहिँ मलाई त्यो पठाउमा हिँड्छु नि, पठाउमा हिँड्दा पठाउलाई पनि पठाउमा हिँड्दाखेरि नि त्यो पठाउ जुन चलाइरहेछ अनि त्यसले राम्रोसँग चलाएर 5 स्टार दिन्छु कि म होइन। अनि त्यो अलिकति लेन यता यता म एकदमै मैले त्यो लेन मिच्न थालेँ भने बाबु प्लिज अगाडिबाट सुइँ सुइँ गर्छ हेरिरहेछ क्या त्यो, छोड उनीहरू जानु दियो, तिमी एकजना मात्रै तिमी मात्रै एकजनाले मात्रै यो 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 लेन आफ्नो लेन समायो भने धेरै ठिक हुन्छ। म त्यस्तो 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 मलाई एकदमै गाडी चढ्ने बेला नि होइन, यतापट्टिबाट जानुहोस् एउटा ढ्याङ्ग ल्याएर चाहिँ राखिरहन्छ, एकजनाले गर्दा कति गाह्रो छ। मेरो चाहिँ कन्सर्न आजकल मलाई चाहिँ एकदमै रिस उठ्न थालेको छ क्या। त्यो एउटा ट्राफिकमा त्यो सिम्पल हेर्दा त्यो त अब पढे लेखेको छ, ट्राफिक त्यत्रो पास गरेर आएको छ होइन, त्यो जाँच दिएर आएको छ, उ गरेर छ, त्यो किन एउटा आफ्नो लेनमा नगएर अरूको लेनमा मिसेर किन गर्नु? एक्सिडेन्टको कुरा छुट्टै हो, तर त्यो कतिले दुःख पायो कि एकजनाको कारणले गर्दाखेरि। एटलिस्ट मैले नगर्दाखेरि त एटलिस्ट मैले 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 भन्यो भने त कति राम्रो हुन्थ्यो नि त, मैले नियम मान्यो भने त। जुन चाहिँ मैले पछिल्लो चरणमा त्यो यो एक महिना त म रिहर्सल यता त्यो ट्राफिक गर्दा थिएँ, एकजनाले त पुरा मेरै फ्यानले चाहिँ के गर्यो चाहिँ अब ट्राफिक उसमा धेरै भेटिन्छ, एकजनाले त फ्यानले के गर्यो ड्राइभर चाहिँ हाँस्नुहोस् न भन्छ मलाई, बिस्तारै झाँकी पनि रहेछ त्यो सेल्फी लिने रे, अँ हाँस्नुहोस् भन्छ मलाई। त्यो स्याड भन्दा नि त्यो आजकल त्यो यताउति मान्छेहरू त हामी एक्लै, म एउटाले एउटा माने त होइन, एउटा कति सबै चाहिँ ऊ हुन्थ्यो जस्तो लाग्ने।
धेरै साहित्यकार कविहरू प्रकृतिसँग धेरै नजिक हुन्छन्। यहाँले अघि भन्दाखेरि म आर्टसँग रमाउँछु, त्यो अक्षरसँग चाहिँ धेरै नजिक हुन्छु भनेर भन्नुभयो, यो चाहिँ किन हुन्छ यहाँलाई यसबारे?
खै त्यो रुचिले त्यस्तो होला। मलाई पोखरामा त्यस्तो एउटा मेरो अक्षरमा पोखरामा त्यो टेलिभिजनको एउटा आएर चाहिँ ए तपाईँ त पोखरामा त ताल तलैया है कवि लेखकहरूलाई त बडो मजा आउँछ नि, ए यो ताल तलैया त मलाई सोध्दै नसोध्नु, ताल हिमाल पहाड मन पर्दैन मलाई भनेर चाहिँ तपाईँलाई पोखराको यो पोखरा आउनुभएको छ, यो ताल पोखरा फेवा ताल, ए यहाँको बरु क्याफे सोध्नुहोस् मलाई, यहाँ क्याफेको ठाउँ ठाउँको यो सब क्याफेको बारेमा भन्नुहोस्, म ताल साल मलाई नसोध्नुहोस्, ताल हिमाल सिमाल मलाई त्यो त्यो त्यतातिर मलाई त्यस्तो ऊ जाँदैन। मलाई चाहिँ त्यो आर्टिस्टिक त्यो अब प्राकृतिक हो होइन, तर मलाई चाहिँ एउटा कसैको पेन्टिङ छ भने पेन्टिङ मनपर्छ, आर्किटेक्ट मान्छेले बनाएको हो नि त त्यो। यो पनि त्यो सामान्य त्यो घरमा जस्तो त्यो अब घरमा पनि मजा छ, कस्तो यो पर्दा कस्तो राखेको छ, यो कस्तो कसरी चाहिँ राखेको छ, वास्तु के छ, वास्तु त्यति नभए भने कसरी त्यो एङ्गल कसरी सेपहरू कसरी छ, त्यो त्यहाँतिर त्यस्तोमा चाहिँ मेरो बढी ध्यान जान्छ। त्यो
अघि यहाँले भन्नुभयो तपाईँको पर्सोना चाहिँ एकदम डिफ्रेन्ट खालको छ भन्नुभयो नि, यस्तो त्यस्तो देखिन्छ पनि। के लाग्छ तपाईँलाई नगरकोटीको पर्सोना? अब अस्ति यहाँले सेयर गर्नुभयो त ठ्याक्कै 50 वर्ष पुग्नुभयो यहाँ होइन, अस्ति 50 वर्षको जन्मदिनको दिन हाम्रो भेट भएको थियो ठ्याक्कै,
50 त 51 भयो होला नि त, 31 साल भनेपछि त 51 नै पुग्यो होला।
ए 51, 50 51।
अनि यो 5 दशक बिताउँदा जस्तो नगरकोटीको पर्सोना चाहिँ के केले बन्यो होला?
सबभन्दा त अब त्यो विभिन्न त्यो एक किसिमको मेरो जिन्दगी एकदमै यो युवाकाल चाहिँ एकदम अराजक किसिमले चाहिँ बित्यो। मलाई चाहिँ अहिले पनि मलाई के लाग्छ भने म श्रीमतीलाई उसलाई भन्छु कि यो सावित्री कार्की नभएको म चाहिँ अहिले त म कुनै नालीमा पडिरहन्थेँ, उहिले मरिसक्थेँ जस्तो लाग्छ मलाई। त्यो म यति 50 वर्षसम्म चाहिँ बाँच्ने मान्छे हो जस्तो मलाई चाहिँ लाग्दैन थियो। म आफ्नो जिन्दगी जब हेर्दाखेरि 50 वर्ष, किनभने म बाँच्ने 50 वर्षसम्मै बाँच्छु होला जस्तो लाग्थ्यो, हद भए 50 वर्षसम्म बाँच्छु जस्तो। जुन जिन्दगी मैले चाहिँ बिताएर आएँ, कुनै त्यो फ्युचरप्रति कुनै ऊ भएन होइन। अब यत्तिकै ऱ्यान्डमली कहिले पार्टीमा सुत्दा छ, कहिले फ्युचर यो यस्तो यस्तो, कहीँ अब त्यो रक्सी खाएर ढल्या छ, अब पुलिसले गल्लीबाट उठाएर चाहिँ ल्याएर चाहिँ राखेको छ। इन्ट्रेस्टिङ त्यस्ता घटनाहरू होइन राखेको छ। बिहान पुरै हिलै हिलो छ, कोट लगाएको छ, पुरै इन्सपेक्टरले सोध्छ तपाईँ टाइको त इज्जत राख्नुपर्ने भनेर भन्छ। अनि मैले भने इन्सपेक्टर उसलाई चाहिँ अब ए कथा लेख्नुहुन्छ भने कथा लेख्छु, तपाईँको प्लट सुनाउनुहोस्, प्लट सुनाएँ मैले होइन इन्सपेक्टरलाई।
इन्सपेक्टरलाई।
अनि तपाईँ त बडो विचित्र कथा लेख्नु हुँदो रहेछ भने त महेश विक्रम शाह चिन्नुहुन्छ भने चिन्छु, कस्तो लाग्छ उहाँको कथा? केही कथाहरू राम्रै लाग्छ, उहाँको बेग्लै हुन्छ, मेरो अलिक बेग्लै। त्यो त देखियो, तपाईँको त बेग्लै हुँदो रहेछ स्टोरी होइन। त्यो सिल्भिया भन्ने स्टोरी लेखिरहेको थिएँ म। राति कहाँ अब ढल्या छु, ढल्या रहेछ, अब घर हिँड्यो भनेको कहाँ ढले, त्यो भ्यानले समाएर लगेर चाहिँ सकुशल राख्यो। बिहान उठ्छु त्यहाँ पुरा इन्टरोगेसन चल्यो पुलिस इन्सपेक्टरसँग त। अब त कल्पना गर्नुहोस् एउटा कथाकार होइन पुलिसलाई कथा सुनाइरहेको छ इन्सपेक्टरलाई होइन, यस्तो छ यस्तो छ नि, बडो विचित्र कथा लेख्नु हुँदो रहेछ तपाईँ भन्छ होइन। अनि महेश विक्रम शाह मेरो साथी हो भन्नुभयो, ए ठिक छ, हाम्रो एउटै ब्याच हो भन्नुभयो। 10 वर्षपछि उहाँ यो कथा यो इन्सिडेन्ट मैले चाहिँ एउटा आर्ट त्यो कुमारजी उवास लेख्थेँ नि त मैले, त्यहाँ आइसकेपछि त्यो अहिले त एसएसपी हुनुहुँदो नाम ठ्याक्कैले के श्रेष्ठ हुनु, मैले ठ्याक्कै महेश विक्रम शाहको ब्याचको एसएसपीमा छोड्नुभयो। अनि उहाँ त मेरो ठुलो फ्यान हुनु रहेछ। अनि 10 वर्षपछि घटना भएपछि त्यो आर्टिकल निस्क्यो, अनि त्यो किताबमा पनि आयो, मेरो उहाँ भयानक पढ्नु हुँदो रहेछ। त्यो आर्टिकल पढेर त्यो इन्सपेक्टर त मै हो। मलाई चाहिँ उहाँ ठमेलमा लगेर चाहिँ उहाँले बडो राजकीय ट्रिट गर्नुभयो होइन, तपाईँको यस्तो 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 भने बिस्तारै भन्नुभयो, तपाईँले चाहिँ यस्तो यस्तो यो पुरा एउटा आर्टिकल लेख्नुभएको थियो कुमारजी, त्यो इन्सपेक्टर मै थिएँ होइन। अनि फेरि त्यो उहाँको विनम्रता हेर्नुहोस्, उहाँ अनि मैले पछि एउटा मैले किताबमा पनि राख्ने बेला चाहिँ उहाँलाई चाहिँ भने तपाईँको नाम किताबमा लेख्दा हुन्छ, मैले राख्दा ए भकाइ नगरकोटीको किताबमा मेरो नाम आयो भने त म त गदगद भइहाल्छ भने सोधेर मैले त्यो अलिक ठ्याक्क नाम के श्रेष्ठ हुनुहुन्छ उहाँ, साहित्य प्रेमी, उहाँ चाहिँ किताब एकदमै म किनेरै साहित्य, मैले साहित्यलाई सेवा गर्ने भने चाहिँ म जस्तो पाठकले किनेरै पढ्ने हो र म भोरासियस नेपाली साहित्य खुब पढ्नु हुँदो रहेछ। 50 वर्ष त त्यो हो जिन्दगी यस्तोसँग मैले चाहिँ अराजक किसिमले चाहिँ मैले त्यो जिन्दगी बिताएको होइन, ऱ्यान्डम। अब 50 त अब त मलाई त्यो त पुरा बोनस वर्ष, अस्ति तपाईँलाई नै भनेको थिएँ नि होइन, यो त बोनस वर्ष जस्तो लागिरहेछ मलाई जस्तो अब। अनि त्यसैले यो बन्ने त अब यो अनेक चिजहरू भयो, पर्सोनाहरू यति। अब मेरो कस्तो छ भने कुनै एउटा बेरियर जस्तो भएन। जस्तो कि भने नि मेरो दिमागमा ओसो पनि अट्छ, कार्ल मार्क्स पनि अट्छ होइन, अब विपरीत उहरू पनि अटेकै हुन्छ, I admire them र कुनै त्यो नराखिकन होइन। अनि मैले हेर्ने अनेक त्यो वर्ल्ड सिनेमाकोहरूले चाहिँ मेरो आर्टलाई, मेरो जीवनशैलीलाई पनि त्यो सोच्ने तरिकालाई पनि फरक फरक दार्शनिक भने निश्चित दार्शनिक कुनै सर्टन नित्सेको एकदमै भयानक लाग्थ्यो, नित्से खुब पढिन्थ्यो, सार्त्र लाग्थ्यो, अल्बर्ट कामु एज अ त्यो अल्बर्ट कामु त एज अ राइटर उसमा फ्रान्स काफ्का दार्शनिक नभए त्यो दोस्तोयेभ्स्की पढ्न थाल्यो, गोर्की खुब मन पर्थ्यो, Gorky still I love Gorky, अझ दोस्तोयेभ्स्की त गोर्कीभन्दा दोस्तोयेभ्स्की अझ म नजिक भयो, मार्केज भन्न थाल्यो, मार्केज अब अस्ति अहिले आएर त म त होर्हे लुई बोर्हेस भन्ने अर्जेन्टिना, अनि त्यो अलि मिस्टिक राइटर मिस्टिसिजमतिर पनि त्यत्तिकै चाख छ होइन। अनि रहस्य, अनि मैले मन पराउने मानिसहरूको लिस्टहरू पनि फिल्म मेकरहरूदेखि लिएर आर्टिस्टहरूदेखि लिएर अनेक चिजको चाहिँ त्यो मलाई आर्टिस्टिक चाहिँ यस्तोसँग चाहिँ मन इन्टरमिङ्गल भएर बसेको छ।
त्यही लयालु कविता नै मैले लयालु एन्टायर लयालु कविताको मेरो सोर्स अफ इन्सपिरेसन नै अब जर्मन नृत्याङ्गना हो। पिना बाउसको नृत्य हेरेपछि ओहो यस्तो शैलीको कविता लेख्ने कसरी होला, त्यो लय त्यो रिदम होइन। अनि त्यसैले मैले लयालु कविता लेख्ने, छन्द होइन, लयालु कविता लेख्ने, जसलाई चाहिँ गुनगुनाउन, जसलाई गुनगुनाउने, वाचन गर्ने होइन, गुनगुनाउने हो। अनि त्यही अनुसार त्यो कन्सेप्टै यदाकदा त्यो म्युजिकल पोएट्री मैले त्यसरी म्युजिकै राखेर चाहिँ त्यो कविता गुनगुनाउने। अब यो मेरो सोर्स अब यदाकदा त्यो सोर्स अब कहाँबाट ल्याइरहेको छु, टिपिरहेको छु त भन्नुहुन्छ भने त्यो एउटा जर्मन कोरियोग्राफरबाट म त्यो टिपिरहेको छु। त्यो एउटा डान्सको यसरी यो गर्छ होइन, त्यो ए मेरो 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 त यो रहेछ यो प्याटर्न, मेरो गुनगुनाएर मैले डान्सको सिनेमाटोग्राफी उसबाट लिएर आइरहेको छु होइन। कलरहरू एकदमै मनपर्छ, त्यो म पेन्टर्सहरूबाट लिइरहेको छु। चित्रकलाहरू एकदमै मनपर्छ, चित्रकला एकदमै आजकल हामीहरूका अधिकांश भ्यानगकमा म त अब विभिन्न त्यो होइन, मलाई मनपर्ने ज्याक्सन पोलाकसम्म जान्छु, ज्याक्सन पोलाक पछिका कन्टेम्पोरेरी पोइट रङहरूप्रति विशेष अब यो किन यस्तो छ, यसमा चाहिँ कालो, यो सबै त्यो पेन्टर्सहरूको उसबाट छ। म त एकदमै कलाप्रति एकदमै त्यो उ छ। अब यो सोच इभन मैले लेख्ने हातैले लेख्ने हो नि त, हातैले लेख्ने मलाई समय लाग्छ एकदम। मलाई कसैले लेखिरहेको देख्यो भने बाफ्रे यस्तो यातना हुँदो रहेछ बाफ्रे लेख्ने त भन्ने हुन्छ। डिस्टिङ्क्ट कलम चाहिन्छ मलाई, म कलममा टिपिकल म कलमै किन्न भनेर चाहिँ पुरानो न्यु रोड जान्छु म। न्यु रोडमा चाहिँ पाइलट पेनको चाहिँ त्यो अड्डा त्यहाँ छ पाइलट पेन, म त्यहाँबाट किन्न जान्छु। नोटबुक किन्न भनेर चाहिँ म चाहिँ एकता भटाउ चढेर चाहिँ गएर चाहिँ नोटबुकमा त्यो एकतामा पनि स्पेसल त्यो मैले लेख्ने नोटबुकहरू त्यहाँ पाइन्छ, महँगो छ। अब म्युजिकप्रति अथाह प्रेम छ। म आफै शास्त्रीय सङ्गीत सुन्न सिक्न गएँ यही उसमा यो कुपन्डोलको ओह्रालोमा दाइ। अब शास्त्रीय सङ्गीत सिक्ने हो, शास्त्रीय गायक बन्ने हो भनेर चाहिँ म चाहिँ एक्सिडेन्टली यो लेखक बने। मैले भने मेरो प्रेम त सिनेमामा अथाह प्रेम हो, साहित्यभन्दा म सिनेमाको प्रेमी हो बढी। अब शास्त्रीय सङ्गीत सिक्नु पऱ्यो भनेर चाहिँ म स्कुलमा त गाउँथेँ स्टेजमा पुरा किशोर कुमारको पुरा दिइहाल्ने आनन्दसँग। अनि पछि मेरो साथीहरू जुन छ पुराना हाम्रो त्यो विकास त्यो ब्याचका होइन, यो त कसरी यो लेखक बने भन्छ मलाई, पुरानो त्यो यो त गायक हुनुपर्ने मान्छे कसरी लेखक बन्यो भन्छ। अब मैले फिल्ममा गीत पनि रेकर्ड गरेँ, तिमी तिमी चन्द्रमा हौ म धरतीको फुलबारी। अब यो मैले चाहिँ आफैले लेखेको, तुलसी समथिङ भन्ने त्यो दाङको म्युजिसियन थियो, कम्पोज गरेर मेरै फिल्ममा आँसु भन्ने फिल्ममा गीत रेकर्ड गरेको, गीतै रेकर्ड गरेको। मेरो गायिका रोजिना राणा मगर भन्ने एउटा गायिका थियो, उसँग मैले ड्युट गाएको र सुटिङ पनि म आफैले गरेको त्यो उसमा दोलालघाटमा आएर त्यो फिल्मको लागि होइन, फिल्म मेकर बन्ने हो नि त। मलाई मजा चाहिँ त्यो आर्ट त्यो क्रिएसन गर्न चाहिँ मजा, गीत गाउनु। शास्त्रीय सङ्गीत सिक्न आएँ यहाँ कुपन्डोलमा, कुहिरो लाग्ने बेला चाहिँ चाकुपाटमा बस्थेँ, अघि तपाईँले म त्यहीँ बस्थेँ। यहाँ आएर चाहिँ एक महिना पुरा शास्त्रीय सङ्गीत सिकेँ गुरुसँग। अब बकाइदा यो शास्त्रीय अहिले गएर त्यो गरेर वान नाइट वन्डर बन्ने होइन, पुरा शास्त्रीय सङ्गीत सिकेर नै अब गायक बन्ने हो भन्ने चाहिँ त्यस्तो लागेर एक महिना शास्त्रीय सङ्गीत सिक्न आएँ। सारेगामा पढिदिनुहोस् है, सानी धर्म मगेर छ, पुरा नोटसोट ल्याएर पुरै दिने हो त्यहाँ। एक महिनापछि के भयो त भन्दा बाहिर निस्किने बेला त्यो अर्को पल्लो अब यहाँबाट देखिन्छ नि यस्तो रहेछ, पल्लो ढोकामा देखेँ, त्यहाँ पुरा मानिसहरू सङ्गीत गायकहरू त्यहाँ जम्मा भएर तिनीहरूको प्र्याक्टिस गरिरहेछ। श्री गोपाल हरे हरे गोपाल यस्तो यस्तो के भजन गाइरहेको थिएँ। यस्तरी हेरेँ अनि काउन्टरको त्यो मैले चाहिँ मैयालाई बोलाएर चाहिँ यिनीहरू कति भयो यो गर्न थालेको भनेर मैले सोधेँ। अब ए त्यो धेरै वर्षौँ भइसक्यो यिनीहरू त, तपाईँ पनि यस्तै हुने पछि गएर। अनि मलाई चाहिँ अनि म यत्रो प्र्याक्टिस गरेँ यस्तै हुने भजन कहाँ यस्तो हुँदैन भनेर त्यसको दोस्रो दिन मैले छोडिदिएँ चटक्कै, this is not my cup of tea भनेर होइन। उसले भन्न खोजे चाहिँ ऊ यस्तै पर्फेक्ट हुने हो। मैले त त्यहाँदेखि अब मेरो हालत त अब त्यस्तै गोपाल कहाँ गायक अब किशोर कुमार ऊ छ, किशोर कुमार जगजीत टाइपको ऊहरू छ, त्यस्तो त्यस्तो बन्ने होइन, त्यो ऊ लिएर चाहिँ त्यो शास्त्रीय, किनभने गायकै बन्ने हो भनेपछि त त्यो कुनै त्यो ऊ नभएर त्यत्तिकै कहाँ गायक बन्ने, त्यो त पुरै उसमा आफ्नो उस फर्ममै भएर चाहिँ गायक बन्ने हो भनेर त्यसरी शास्त्रीय सङ्गीत सिक्न गएको मान्छे।
अनि यो रुचि यति धेरै भयो नि आर्टप्रति होइन, आर्किटेक्टप्रति, जम्मा यो गार्डनरहरू जसरी फुल रोप्छ, यो सबै चिज मान्छे जे जे बनाउँछ त्यो प्रति चाहिँ त्यो सबै चिज यहाँ भएर चाहिँ त्यस्तो त्यो व्यक्तित्व भयो होला कि होइन। चाहिँ
अक्षरहरू चाहिँ नृत्य गर्छन् नि, यहाँको अक्षरहरू नृत्य गर्छन्, यहाँलाई पनि त्यो अक्षरहरू लयालु भएको मनपर्छ, सङ्गीत लयालु भएको मनपर्छ। अब कति धेरै सृजनाहरू गर्नुभएको छ। अहिले भर्खरै एउटा आफूले नै गाएको, आफ्नै अभिनय गरेको गीत पनि यहाँले दुईलाई यहाँले डाइरेक्सन गरेको त्यो गीत, तर गाएको पनि यहाँले नै गीत यहाँलाई सुनाउनु भयो।
आफूले होइन, मैले चाहिँ डाइरेक्सन गरेको थिएँ फिल्म चाहिँ गाएको त मैले।
यस्तो यो मध्ये यस्तो अहिले ठ्याक्क सम्झिँदा कुनै कविताको लाइन अथवा आफूलाई यो मध्ये पनि बेस्ट अफ the best लागेको कुनै त्यस्तो लाइन छ जुन तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
त्यो लाइन त मलाई त्यो उयो लाग्छ, कहिलेकाहीँ म ती औँलाहरूबारे सोचिबस्छु जो जीवनको तीर्थयात्रामा कतै छुटिगए, ती कोमल मुलायम औँलाहरू, ती न्याना प्रेमिल औँलाहरू, ती चिसा फ्रोजन औँलाहरू, कुनै अद्भुत किताबका पाना पल्टाइरहेका औँलाहरू, सङ्गीतको सरगममा नृत्यमग्न औँलाहरू, डान्सिङ फिङ्गर्स, एक लाछी उनको घर बनाउन क्रुसमा चलमलाउने औँलाहरू, चित्रकारिता गर्न क्यानभास सामु रङ्गीन ब्रुसमा लतपतिएका औँलाहरू, धुलो जमेको ऐनामा आफ्नो नाम लेखिरहेका औँलाहरू, बयरको झाडीमा अल्झिएका औँलाहरू, प्रेयसीका अधरमा बल्झिएका औँलाहरू, होइन, क्रुस, रङ्गीन ब्रुस होइन, चित्रकारिता, यो सबै यो होइन पोइट्रीमा आउँछ। अब जिन्दगी किनभने म प्रायः जाने भनेको ग्यालेरीहरूतिर, आर्ट ग्यालेरीहरूतिर म गइरहन्छु पेन्टिङ एक्जिबिसनहरू हेर्न होइन। यी चिजहरू जो कला कहाँ जहाँ छ, अझ म त आजकल त झन् यङ्स्टर्स जो पेन्टिङहरू यताउति गर्ने उनीहरूसँग एकदमै त्यो गरिरहेको हुन्छु, इन्टरेक्ट गरिरहेको हुन्छु उनीहरूसँग गफ गर्ने बस्छु। एकजना अस्ति एउटा आर्टिस्ट आउनुभयो, एउटा सिरिज गर्छु म तपाईँलाई डेभिल भन्ने एउटा अस्ति भर्खर एक्जिबिसन गर्नुभएको थियो, के रिमाल भन्ने हुन्छ, एकदमै गजबको त्यो सर्रियलिस्ट अप्रोचको पेन्टिङहरू गर्नुभयो, जुन चाहिँ यो के अरे मनोज बाबु मिश्रपछि मैले त्यो यो नेपाली पेन्टिङको सिनारी पनि एकनासको एउटा अब्स्ट्र्याक्ट एउटा छ। मनोज बाबु मिश्रको जुन अब्सर्डिटी जुन ऊ थियो, त्यसपछि धेरै समयपछि एउटा रिमाल समथिङ रिमालको मैले चाहिँ पेन्टिङ एक्जिबिसन हेर्न गएँ, बडो आनन्द लाग्यो। अनि उहाँले मलाई भन्नुभयो, लजालु हुँदो रहेछ मेरो पढ्ने किताबहरू, उहाँले म अब डेभिल सिरिजमा चाहिँ गर्दैछु, डेभिल होइन, अनि मलाई तपाईँको यो अनुहार प्रयोग गर्न मन लाग्छ भने अफकोर्स गर्नुहोस्, यो सहरमा त डेभिल त मै हो, मभन्दा उपयुक्त पात्र तपाईँ भेट्न सक्नुहुन्न। तपाईँलाई यो अनुहार जुन जस्तो फर्ममा युज गर्न चाहनुहुन्छ, अब्सर्ड पेन्टिङ गर्न चाहनुहुन्छ, सिरिज गर्न चाहनुहुँदो रहेछ, मजासँग गर्नुहोस्। मेरो चाहिँ त्यो इन्टरेक्टिभ त्यो यङ्स्टर्सहरूसँग जो जो अलिकति नयाँ गर्ने चिजहरू उनीहरूसँग चाहिँ म उ गरेर, जस्तो कि मेरो सङ्गीतकार भनौँ न अनुपलाई, मैले उसलाई त्यो मेरो म्युजिक, मेरो नाटकमा म्युजिक गरिरहेको सुनेपछि this guy is something different, यसले केही गर्छ भनेपछि यसैलाई म लिन्छु भनेर उसलाई लिएर जुन अस्ति सबैले त्यो एप्रिसिएट गर्थ्यो अनुपको त्यो जुन उसले चाहिँ पोइट्री रिसाइट हाम्रो अस्तिको कार्यक्रममा होइन, यस्तो यस्तो चिजहरू
एकचोटि हजुरले पिटर जे कार्थकलाई भेटेर त्यो जेको विषयमा कुरा गर्नुभएको थियो, त्यो सन्दर्भ कोट्याइदिनु न।
हो। म एकदमै टिपिकल छु क्या त यस्तो यस्तो चिजहरूमा कसरी उ गर्न। इभन जे पिटर जे कार्थकलाई मैले भने उहाँलाई चाहिँ पर्सनल्ली तपाईँको अर्को किताबमा चाहिँ के गर्नुहोस् भने जे भन्ने एकदमै टाइपोग्राफिकली एकदम ब्युटिफुल अक्षर हो, पिटर जे कार्थक भने त्यो जेले त्यो दिइरहेको छैन, त्यो तपाईँ नाम त्यो जे नराख्नुहोस्, त्यो जे जे त्यो कस्तो छ भने पिटर जे कार्थक भने जे जस्तो भए पनि भन्नुको जे भन्छ त्यो नेपालीमा लेख्दाखेरि म चाहिँ त्यस्तो त्यस्तो चिजहरू त्यसरी सोध्छु क्या। पिटर तपाईँले जे भने चाहिँ जे ज जे लेख्नुहुन्छ पिटर जे कार्थक, त्यो होइन, पिटर बिचमा टक्क लाएर जे पनि यस्तो लामो जे लामो चढ्ने टक्क थोप्ला पिटर जे कार्थक लेख्नुहोस्। अनि त्यो हेर्नुहोस् दुईवटाको बिचमा टक्क जे पिटर तिनवटा कार्थक अनि जे यस्तो छ टक्क राखेको एकदम ब्युटिफुल देखिन्छ। तपाईँको नाम त्यसरी चाहिँ तपाईँले किताबमा राख्नु। तपाईँले त गजबको कुरा सुनाउनु भयो तपाईँले, होइन? म मान्छे गजब हो नि त, गजब कुरा गर्छु भनेर हुन्छ यो गजबको कुरा, तर त्यो सम्भव छ र होइन? सम्भव त अब त्यो त तपाईँको उसमा हाल्नुहोस्, तर ब्युटिफुल चाहिँ हुन्छ तपाईँलाई मैले भनेर सुनाएर। त्यो चाहिँ किनभने त्यो अक्षर भनेपछि मलाई चाहिँ त्यो प्रिन्टेड त्यो होइन कसरी त्यो अघि होइन म सहरमा त्यो उ हेर्दाखेरि कुनै क्याफेको कुनै ओपनिङ छ भने कुनै लेखेको छ भने त्यो कसरी लेखेको त्यो फन्टहरू त्यहाँतिर पनि जान्छ कि मेरो नजर कसरी राखेको छ, कसरी लेखेको छ, अक्षरहरूको ऊ कसरी छ भन्ने चिजहरू पनि।
तपाईँको बढी समय भट्टीहरूमा बित्थ्यो, मदिरा तपाईँको साथी पनि थियो। कति समय दाइ अहिले मदिरा छोड्नुभएको? तपाईँले मदिरा साथी नभएको कति समय भयो? कसरी छोड्न सक्नुभयो?
अलि 10 कम्प्लिट 10 11 वर्ष भयो होला, 11 वर्ष, 71 साल भनेपछि 11 वर्ष हुँदैछ जस्तो लाग्छ।
किन छोड्नुभयो?
अब म चाहिँ कस्तो भने त्यो एउटा कस्तो भने एक्सट्रिमिस्ट टाइपको छ एकदमै। हेरौँ न मासु कति दिनसम्म खाइँदो रहेछ, मासु एकदम मनपर्ने, कति दिनसम्म चाहिँ ननस्टप मासु खाने त भने मैले काउन्ट गर्दै गर्दै 53 दिनसम्म ननस्टप मासु खाएँ। कतिसम्म हो त यो गर्ने त्यो। अनि एउटा पहिलाको गर्लफ्रेन्ड एकजना थियो, फोनमा कति घन्टा कुरा गर्दो रहेछ त भन्दाखेरि बेलुका 7 बजेर 7 बजेदेखि फोन कुरा गरेको, बिहान बिहान भयो, रात ढल्यो, सबै गऱ्यो, 8 बजेर समथिङ कतिसम्म चाहिँ फोन गरियो, फोन टेलिफोनमा कुरा गरियो। अब यो कतिपय चिजमा होइन 24 होइन, बिहानदेखि बिहानको रात त बित्यो नि त, कुरा गर्दै रात बित्यो। अब मलाई चाहिँ त्यो कतिसम्म चाहिँ ननस्टप कतिसम्म खाएँ। अब मैले जुन रक्सी त पहिला पनि खान्थेँ मदिराहरू, म इनोभेटिभ इङ्ग्लिस स्कुल पढाउने बेला 2060 सालको यस्तै असोज महिनामा जोइन गरेको थिएँ र त्यो त्यहाँ जोइन भयो त्यो जुन 60 सालदेखिको त्यो जुन दिन मैले छोडेँ अटुट रूपमा एक दिन पनि ग्याप नराखिकन खाएको रक्सी, एक दिन पनि ग्याप नराखिकन ननस्टप। हेरौँ भाइ होइन। अनि फेरि प्रायःहरूमा चाहिँ कोमामा नजाउन्जेलसम्म खाने, त्यो चाहिँ रेगुलर त खाने, खाइसकेपछि त्यो चाहन्छु नि कहाँ यो कहाँ त्यस्तो कोमामा नजाउन्जेलसम्म खाने हो भन्ने चाहिँ अनि समस्या हुन्थ्यो। अनि म चाहिँ त्यो कतिपय साथीहरूले भनेपछि मेरो घर कहाँ हो भन्ने चाहिँ समस्या भइरहन्थ्यो। साथीहरूलाई चाहिँ घर कहाँ हो कहाँ, मेरो चाहिँ फेरि घर भन्ने सिस्टमबाटै उठ्छ, फिजिकल्ली पनि सबै उठ्छ, घर भन्ने जुन छ दिमागमा बस्दैन, परिवार घर यस्तो उस्तो भन्ने चिज चाहिँ ठ्याक्कै त्यहाँ बालकुमारी गएपछि कहाँ हो घर भन्ने चाहिँ म त्यो एकदम घर भन्ने सिस्टमबाटै हेरेँ। अनि हाम्रो साथीहरू राजकुमार बानिया, दिपक सापकोटाहरू अनि सोध्नु पर्थ्यो यो कहाँ हो मेरो घर भनेर चाहिँ उनीहरूलाई मैले धेरै पटक सोधेको छु। अब फिल्म हेर्नु पऱ्यो, अनि हाम्रो स्कुलमा चाहिँ हलिडे भयो, अनि एकैचोटि फिल्म सबै मगाएर सुत्ने पनि त्यहीँ, उठ्ने सुत्ने त्यहीँ गर्ने। मैले चाहिँ 5 दिनमा 36-37वटा फिल्म ननस्टप उठ्यो उ गऱ्यो। उसमा चाहिँ त्यो फिल्म हेर्न बसिसकेपछि त्यस मेरो चाहिँ एकदमै एक्सट्रिमिस्ट भनेर कहिले उ गरेर पुरै जाने हो, अनि ल भयो भयो भनेपछि भयो। जुन दिन अब नखाने भनेपछि त्यसपछि अब म आजकल त मलाई त्यो यो नगरकोटी यो घाट त्यो खालि त्यो गुफा भनेको छ बस्छ, कहीँ बाहिर निस्किन्छ लुकी लुकी खान्छ, पत्याउँदैन। अहिले पनि धेरै छन् नि पत्याउँदैन, नगरकोटी रक्सी छोड्ने भनेर पत्याउँदैन। तर जुन दिन अब भयो चटक छोड्यो पुग्यो, यो जुनीलाई पुग्यो भन्ने भयो नि, चटक छोडेपछि फेरि त्यहाँ त्यो चटक्क भएपछि फेरि त्यो हुँदैन त्यो त्यस्तरी।
अहिले अघि सुरुबाटै सिनेमाको विषयमा कुरा गरिराख्नु भएको थियो, म अत्यधिक सिनेमा मन पराउँछु, सिनेमामा काम गर्छु। तपाईँले बिचमा स्क्रिप्ट लेखेर फिल्मको तयारी पनि गरिराख्नु भएको थियो, किन छुट्यो त्यो दाइ?
कुन चाहिँ स्क्रिप्ट मैले त धेरै हो, नबनेको त धेरै छ,
नभनेको थुप्रै छ।
थुप्रै छ। अब यो एउटा त बन्ला बन्ला जस्तो भइसकेको त सबै भइसक्यो पनि अहिले चाहिँ अब त्यसको स्थगित भएको छ, त्यो प्रोजेक्ट बन्द छ अहिले।
अहिले पछिल्लो समयमा तपाईँ अब नियमित दर्शक पनि हो, फिल्मको क्रिटिक्स पनि हो, सिनेमा विश्व सिनेमालाई बुझिराख्नु भएको छ।
क्रिटिक्स त होइन, अप्रिसिएट गर्ने मान्छे हो म।
अहिले पछिल्लो समय बनेका नेपाली सिनेमाको कतातिर गइरहेछ, कस्तो धारमा चलिरहेछ?
त्यो त अलिकति म त सिनेमा प्रेमी भएको हुनाले त्यो क्रिटिक्सको उसबाट हेर्दिनँ म। के समय चाहिँ नेपाली फिल्महरू चाहिँ राम्रो सुन्दर फिल्महरू बनिरहेको छ नि त। ऐना झालको पुतली एउटा हो, एकदमै हेर्न लायकको फिल्म बनेको, मजाको नेपाली सिनेमा। हामी यदि नेपालबाट कस्तो सिनेमा गर्ने हो भने त्यो एउटा छ। अस्तिको त्यो पनि खुब राम्रो सिनेमा बनेको थियो, उनको स्वेटर भन्ने फिल्म पनि खुब राम्रो फिल्म बनेको थियो। मिनु भामको फिल्महरू मनपर्छ मलाई, मिनु भामको यो पछिल्लो पनि राम्रो लाग्यो, सुन्दर फिल्म हो।
नेपाली सिनेमा राम्रो जब दुईवटा फिल्मको नाम लिनुभयो, जबकि यहाँ हप्तामा 4वटा फिल्म चल्छ, वर्षमा त कति चल्छ कति चल्छ होइन, कुन कुरामा त्यो कुन कुरा कमजोरी छ नेपाली फिल्म राम्रो हुन नसक्नुको कारण?
फिल्म त प्रड्युसरमा डिपेन्ड गर्छ। हामीसँग प्रड्युसर भनेपछि प्रड्युसरको जब प्रड्युसर एउटा एकदमै वेल आर्टवाला आउँदैन त्यतिखेरसम्म चाहिँ सिनेमा चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ। हामीसँग डाइरेक्टर पनि भइसक्यो, निर्देशकहरू, कलाकारहरू एकदमै राम्रो राम्रो कलाकारहरू आइसकेको छ होइन, डिरेक्टरहरू पनि चाहिँ मजासँग आइरहेको छ। तर प्रड्युसर जसले लगानी गर्ने हो, प्रड्युसरमा त्यो खालि हामी कहाँ मसँग यति करोड छ र यस करोड फिल्म बनाउने भन्ने जबसम्म त्यो हुन्छ त्यतिखेरसम्म हुँदैन। जुन मेन ऊ नै होइन, त्यो आर्टलाई चाहिँ बुझेको, त्यो म के फिल्म बनाइरहेको छु र कस्तो फिल्म बनाइरहेको छु भन्ने किसिमको नहुन्जेलसम्म त्यो
दाइलाई हामीले छिट्टै फिल्म निर्देशकको रूपमा देख्न पाउँछौँ।
छिटै होइन हुनसक्छ भन्ने मात्र हो। तर हामी कहाँ पनि अब केही सर्टेन मान्छेहरू अहिले कस्तो भयो भने सिनेमा चाहिँ वर्ल्ड सिनेमामा जाने उहरू चाहिँ फेस्टिभलतिर जाने, अब फेस्टिभल भनेर ट्याग लगाइदिएको छ यहाँ पनि होइन, फेस्टिभल ओरिएन्टेड सिनेमा भने, तर त्यो त्यस्तो अब फेस्टिभलतिर आजकल नेपाली सिनेमा गइरहेछ, त्यो नाम पनि राखिरहेछन्। मेन त मलाई लाग्ने चाहिँ मेन स्ट्रिम सिनेमा नै राम्रो हुनुपर्छ, मेन स्ट्रिम नै मेन खोलालाई नै त्यो गर्नुपर्छ भन्ने लाग्ने हो। किनभने इन्डस्ट्री एउटा इन्डस्ट्री भइसकेपछि त्यहाँ त्यसबाट हामीले सोचेको जस्तो राम्रो सुन्दर फिल्महरू बनाउने सम्भावना पनि त छ नि त। फिल्म फेस्टिभलतिर मात्रै घुमाएर त तर इन्डस्ट्रीलाई नै उयो गर्न चाहिँ मेन स्ट्रिम सिनेमा नै
दाइ अब जस्तो सिनेमा लेखन, निर्देशन, किताब लेखन, कविता सँगसँगै नाटक पनि त्यत्तिकै राम्रो गर्नुभयो दाइले। The political coma, the political sex, त्यसपछि ट्रान्जिट, बाथटब, यी नाटकहरूमा तपाईँले अभिनय पनि गर्नुभयो पहिलो कोमा होइन, अभिनय पनि गर्नु। दाइलाई अभिनयमा पनि सोख।
होइन। त्यो त अघि मैले भने होइन, त्यो गरौँ हुन्छ, ए गरौँ त के छ र, त्यो नाटक मञ्चमा पुरै स्यान्डो उलाएर चाहिँ मञ्चमा गरेँ। अनि तर अस्ति काम लाग्यो नि त होइन, पर्फर्मेन्स उसमा होइन, तपाईँले त मलाई गजब गर्नुभयो नाटक उसमा चाहिँ पुरै पुरै हाफ त्यो लाएर चाहिँ हिँडेको थिएँ। तर अस्तिको उसमा त्यो त्यसले नाटकमा त्यो अभिनय गरेको उसले पनि अस्ति पर्फर्मेन्स गर्ने बेलाले त्यसले पनि अलिकति उयो गर्यो।
अन्तिममा तपाईँको लागि लेखन के हो, अलिक छोटोमा एक लाइनमा भनिदिनु न।
लेख्न आनन्द हो।
तपाईँले यहाँको चाहिँ लेखनको, खास गरी लेखनको जर्नी र लेखनमा तपाईँ कसरी लेख्न सुरु गर्नुभयो र तपाईँलाई एउटा त्यो लेखकको त्यो व्यक्तित्व, अब तपाईँको व्यक्तित्वका अरू अनेकौँ पाटाहरू छन्, यहाँ नखुलेका थुप्रै पाटाहरू पनि छन्, अनि लेखकको व्यक्तित्व कसरी बन्यो भन्ने बारेमा र आफ्नो अनुभवहरू तपाईँको चाहिँ तान्त्रिक गल्लीहरूमा होइन रक्सी खाएर लडेकोदेखि लिएर त्यो मायालु सामान्य नुहाएकोसम्मको र थुप्रै घाटहरूको अनुभवसम्म पनि हामीलाई सेयर गरिदिनु भयो र यति समय दिनुभयो। यदा कदाको एक्सपिरियन्स पनि सेयर गर्नुभयो र यहाँले यदा कदा यहाँको म्युजिकल कन्सर्ट निकै राम्रो, आनन्ददायी। म एज अ दर्शक पनि एज अ श्रोता पनि मैले आनन्द लिएँ त्यसमा। युवराज दाइले पनि आनन्द लिनुभयो, किनभने युवराज दाइले मैले सोधेको थिएँ कस्तो लाग्यो, एकदम राम्रो भयो, रमाइलो भयो भन्नुभयो। म काहीँ एक ठाउँ जानुपर्ने थियो, त्यो एकछिन छोडेर 15-20 मिनट त्यो छोडेर, किनभने यहाँको कन्सर्ट अलिकति लामो भएको थियो, त्यो भएर तै पनि पछि लास्टसम्मै बस्नु युवराज दाइ पनि सुरुमा ढिलो आउनु तर लास्टसम्म बस्नुभयो। त्यो भएर तपाईँको अब आगामी जर्नीहरू, यहाँले अरू थुप्रै जर्नीहरू जुन यहाँलाई थाहा छैन, अज्ञेयमा रमाउनुहुन्छ, मलाई पनि अज्ञेयमा रुचि लाग्छ, यहाँ पनि अज्ञेयमा रमाउनुहुन्छ, तर लाग्छ पक्कै पनि भोलि राम्रै कृतिहरू, राम्रै कामहरू हुँदै जान्छ होला। यहाँलाई शुभकामना पनि र यो समयको लागि धेरै धेरै धन्यवाद।
देश संसारलाई पनि एकदमै धन्यवाद।